प्रभुका सबै पवित्र जनलाई जो जति यहाँ उपस्थित हुनुहुन्छ र जुममा हुनुहुन्छ, प्रेमी जय मसीह। अब प्रभुलाई हामीले स्वागत गर्नुपर्छ र उहाँ आइसक्नु भएको छ। त्यसकारण चाहिँ सालेम सालेम सेला है। यसको रहस्य र अर्थ चाहिँ नि एकदमै पवित्र छ के है, सामर्थ्य छ, किनकि त्यो शब्दमा शक्ति छ। शब्दमा प्रभु के हुन्छ, उहाँलाई चाहिँ मनपर्छ हो। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ के हो, उहाँले सेला भनेर चाहिँ त्यो रेस्ट एन्ड पिस भनेको यति ठुलो अनुग्रहको पावर हो नि त, त्यसमा ल्याउनुहुन्छ। अब जति आज उपस्थित हुनुभएको छ, अनलाइन अनि अफलाइनमा हुनुहुन्छ, प्रभुको एपोइन्टेड टाइममा, एपोइन्टेड प्लेसमा, एपोइन्टेड कामको लागि हुनुहुन्छ। ताकि आज तपाईँ जो अनलाइनमा बसेर बस्नुभएको छ, यहाँ अफलाइनमा हुनुहुन्छ, चौतर्फी हुनुहुन्छ नि, एपोइन्टेड टाइमको लागि। किनकि परमेश्वर पिता सर्वशक्तिमान परमेश्वर चाहिँ ऱ्यान्डममा काम गर्नुहुन्न, जति बेला जहाँ इच्छा लाग्यो त्यही गर्नुहुन्न। उहाँको एउटा समय र उहाँको काम गर्ने उहाँको वे छ। त्यसैले गर्दा प्रभुले तपाईँ र हामीलाई सबभन्दा पहिला उपस्थित दिएका हुन् है, र दिइसक्नु भएको छ। र पवित्र शास्त्र बाइबलमा चाहिँ के छ भनेदेखिलाई चाहिँ हो, उहाँको इच्छा, परमेश्वर पिताको कम्प्लिट इच्छा, उहाँ के चाहनुहुन्छ, उहाँ के गर्नुहुन्छ र उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको पवित्र शास्त्र बाइबलमा तपाईँ हामीलाई दिइसकेको छ। ताकि आज यो कुरा चाहिँ तपाईँ हामीले यो किताबलाई चाहिँ पढिसकेर चाहिँ पवित्र आत्माद्वारा चाहिँ हामीले चाहिँ के हो, यो कुरालाई चाहिँ अब हामीले प्राप्त गर्यो भनेदेखि मात्रै आज परमेश्वर पिताको आज इच्छा र हाम्रो जीवनको नि इच्छा चाहिँ पुरा हुन्छ। नत्र भनेदेखि कुनै पनि इच्छा चाहिँ आज के हुन्छ, अनन्तकालको आगो र गन्धकमा जान्छ। त सो प्रकारले हेर्नुहोस्, एभ्री मोमेन्ट अफ टाइम हामी एकदमै चनाखो हुनुपर्छ। के बिन्दास हुनु हुँदैन। हाम्रो कान, हाम्रो आँखा, हाम्रो समाज चाहिँ एकदम क्लियर हुनुहुन्छ। कति बेला प्रभु बोल्नुहुन्छ ठ्याक्क टिपिहाल्ने, नत्र भने त प्रभु बोल्दाखेरि नि सामुएल जस्तै हुन्छ है। तीनपल्ट कराउनु पर्यो नि त सामुएललाई पनि, होइन? प्रभु बोलिसक्यो, सामुएललाई थाहा छैन हो। अब हामीसँग नि कति बेला प्रभु बोलिसक्नुभयो थाहै छैन है, ताकि प्रभु बोल्नुहुन्छ, जीवित हुनुहुन्छ नि त हो। सामुएल जस्तो तीनपल्ट बोल्न नपरोस् होइन, एकैचोटिमा चनाखो हुनुपर्छ हामी चाहिँ, ताकि उहाँको आवाज सबभन्दा ठुलो चाहिँ के भने यति पावरफुल छ, यति प्रिय छ कि उहाँको आवाज जब बोल्दाखेरि नि कस्तो हुन्छ भनेदेखि परमेश्वर बोल्दाखेरि चाहिँ है, हामी त अचम्म र उद्वेग र आश्चर्य हुन्छौँ। परमेश्वर जब उहाँ जीवित हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ हो, कस्तो हुन्छ भने हामी चाहिँ अर्को शब्दमा भन्ने भने चाहिँ लोल्याउँछौँ। जसरी चाहिँ गोमन सर्पलाई चाहिँ एउटा म्युजिक लाएर चाहिँ उसलाई चार्मिङ गर्दाखेरि गोमन सर्प चाहिँ के गर्छ, त्यो म्युजिकमा चाहिँ लोलिन्छ नि। त्यसैले गर्दाखेरि परमेश्वर बोल्दाखेरि उहाँको आवाजले हामीलाई चाहिँ त्यस्तो बनाउँछ, ताकि त्यो आवाज जीवित हुन्छ, पावरफुल हुन्छ। तर हामी चाहिँ बिन्दास जस्तो भएर चाहिँ वरपर हिँड्दाखेरि कन्याउँदा र हातमा तान्दा नि हामीलाई थाहा हुँदैन हो। प्रभुले तानिसकेर नि थाहा हुँदैन, बोल्न त कुरै अर्कै हो। त्यसैले गर्दाखेरि प्रभुले चाहिँ यहाँ बाइबलमा चाहिँ मत्ती 13:5 अनि यता यो 13:9 छ, अनि प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा नि के लेखेको छ भनेदेखि नि, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्छ हो। त्यसैले गर्दाखेरि आज तपाईँहरू चाहिँ हामी चाहिँ के हो, उहाँ बोल्न चाहनुहुन्छ है, र बोले जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीले के भन्छ भनेर भनेको छ हो। त्यसैले गर्दा आजको दिन हामी एउटा कुरा के हेर्नेछ भने दुईटा टपिक्सलाई हेर्नेछौँ। एउटा टपिक्स चाहिँ के भनेदेखि चाहिँ अलाइनमेन्ट, डिसअलाइनमेन्ट र रिअलाइनमेन्ट। यसले यो तिनवटा कुरा बताउँछ हो। अलाइनमेन्ट भनेको चाहिँ के भनेदेखि चाहिँ कसरी हामी चाहिँ परमेश्वरको मन अनुसार, इच्छा अनुसारमा जिउनु। डिसअलाइनमेन्ट भनेको चाहिँ बिन्दास भएर हिँड्नु, आफ्नो बाटो जहाँ ठिक लाग्छ, आफ्नो इच्छा जहाँ लाग्छ त्यही लाग्नु हो।
अनि रिअलाइनमेन्ट भनेको चाहिँ फेरि कसरी ओरिजिनल त्यो अलाइनमेन्टमा आउनु हो। अलाइनमेन्ट, डिसअलाइनमेन्ट र रिअलाइनमेन्टलाई हामीले बुझेन भनेदेखि नि अझ के हुन्छ, हाम्रो जीवन चाहिँ ठुलो एक्सिडेन्टमा पर्छ, ठुलो दुर्घटनामा पर्छ हो। त्यो हेर्नेछौँ। र अर्को कुरा चाहिँ हामीले त्यो कुरा बुझ्न र त्यो कुरालाई जान्नको लागि चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के चाहनुहुन्छ है, नयाँ जन्मको आवश्यकता छ भनेर चाहिँ है यो कुरा बताउँदछ। त्यसले गर्दाखेरि हामी त्यो दुईटा टपिक्सलाई चाहिँ टुगेदर गरेर तपाईँलाई यो कुरा होस् कि 100% तपाईँ निश्चित भएर बस्नुपर्छ। अदरवाइज होला कि भन्ने आशामा त मृत्यु आउन सक्छ, विनाश आउन सक्छ। होला कि भन्ने उधारोमा जीवन बिताउनु हुँदै हुँदैन। जब हामी उधारोमा अर्थात् अब होला कि भन्नेमा बिताउँछौँ नि, it never comes हो। एउटा पब्लिक बार, त्यसलाई अङ्ग्रेजीमा चाहिँ पब भन्छ कि, पबमा ठुलो बिलबोर्डमा चाहिँ "Tomorrow every drinks, everything is free" लेखेर छ क्या है। अन्तदेखि भोलि चाहिँ अब भनेपछि आज आउनेले त सबै त भोलि त के हो, फ्री अफ चार्ज, किन्नु परेन भनेर चाहिँ है बुझेर चाहिँ भोलि त अरूलाई नै बोलाएर चाहिँ त्यो पबमा गएछ क्या। अनि तपाईँले भन्नुभएको होइन, भोलि सित्तैमा, हामी त सित्तैमा खान आएको भनेर त पुरै टम्मै जम्मा भएछ नि त। अनि त्यहाँको ओनरले भनेछ नि, बोर्ड गरेर हेर्नुहोस् त के लेखेको छ, टुमारो भनेको छ कि छैन? आजको कुरा त पे गर्नुपर्छ। अनि उसको बिजनेस त धेरै भएछ, झन् धेरै आयो नि त होइन। त्यहाँ चाहिँ अलवेज के थियो, टुमारो, टुमारो, टुमारो। अर्को शब्द हो भने tomorrow will never comes, भोलि आउँदैन। त्यसले गर्दाखेरि आज के हो, तपाईँ हामीले चाहिँ wherever you are, whatever you do, यो दुईटा कुरालाई चाहिँ याद गरेन भनेदेखि नि यो जीवनदेखि लिएर अर्को जीवन, जो अनन्तकालको जीवन छ नि, हामी चाहिँ कस्तो हुन्छ भनेदेखि फलविहीन अर्थात् असन्तुष्ट हुन्छौँ। प्रभुले यो वचनमा सहायता गरेका हुन्। हामी छोटो प्रार्थना गरौँ ल। यहोवा परमेश्वर पिता, तपाईँको अपार प्रेमको लागि धन्यवाद छ। तपाईँ यति महान महिमित परमेश्वर हुनुहुन्छ। तपाईँले आज हामी दुर्बलहरूलाई अनुग्रह र कृपा र दया गरेर तपाईँको उपस्थितिमा, तपाईँको सङ्गतिमा, तपाईँको घरमा, तपाईँको वासस्थानमा ल्याउनुभयो र तपाईँको नाम लिनको लागि हामीलाई अनुग्रहद्वारा कृपा गर्नुभयो। धन्यवाद छ परमेश्वर पिता, तपाईँ यसरी नै जुन ठाउँमा हामी खडा छौँ, जुन समयमा छौँ, तपाईँको उपस्थिति र तपाईँको साथमा छौँ, ताकि आज यसरी नै यो समयलाई तपाईँको हातमा सुम्पन्छौँ, किनकि तपाईँको इच्छा नै तपाईँको वचनद्वारा हामीलाई जीवन दिन चाहनुहुन्छ, वचनद्वारा हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, ताकि जसको लागि यो दुर्बललाई पनि एज ए स्याङ्टिफाई भेसल मेरो आत्मा, प्राण, शरीरलाई तपाईँले स्याङ्टिफाई गर्नुभएको छ। यो समयलाई, यो ठाउँलाई, यो परिस्थितिलाई सबैले स्याङ्टिफाई गर्नुभएको छ। तपाईँको इच्छा अनुसार तपाईँको मुखपात्र बनाई तपाईँ बोल्नुहोस् र सुन्नेहरूले अनुग्रहको वचन सुनिकन तपाईँको महिमा गर्न सकेका हुन्, प्रशंसा गर्न सकेका हुन्, यही प्रार्थना छ। साथै यो भेटी पनि तपाईँले दिनुभएको छ। यो तपाईँको घरको महिमाको लागि, तपाईँको राज्य र तपाईँको धार्मिकताको लागि हो। जतिले दिए तपाईँले आशिष दिइसक्नु भएको छ, तपाईँको नामको महिमा भइसकेको छ। जति सुन्नको लागि आज तपाईँले ल्याउनु भएको, तपाईँले स्पर्श दिइसक्नु भएको छ। अब तपाईँले उहाँहरूलाई जीवित वचन अर्थात् फ्रेस ब्रेड दिएर उहाँहरूलाई सन्तुष्टि बनाइकन तपाईँको स्वर्गीय इच्छा पुरा भएका हुन्। त्यही प्रार्थना पुकार प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि स्वीकार्नुहोस्, आमेन। अनि प्रभुले तपाईँ हामीलाई चाहिँ दुईटा टपिक्स भने नि होइन, जब जब परमेश्वरको चाहिँ के भनेदेखि नि वचन खोलियो अनि वचन पढियो है, त्यो वचनमा चाहिँ के हुन्छ भनेदेखि नि, परमेश्वरले चाहिँ आफ्नो वचनमा चाहिँ काम गर्नुहुन्छ हो। अब हामी चाहिँ परमेश्वरले अब एउटा सबभन्दा पहिला चाहिँ 3:16, यूहन्ना 3:16 चाहिँ गर्नुहोस्। उहाँ को हुनुहुन्छ? जोन 3:16। तपाईँले पढिदिनुहोस् त, कसैले पढ्नुभयो भने।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
यो पिताको इच्छा हो। परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र प्यारो पुत्र दिनुभयो, जस कसैले उहाँलाई विश्वास गर्छ भने नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर है। जहाँ प्रेम छैन, त्यहाँ ड्राइनेस हुन्छ। जब प्रेम छैन भने गयो सबै सुक्खा मरुभूमि है। त परमेश्वरले त्यहाँ सिँचाइ गरेर पानी बहाउनुहुन्छ, के हो? प्रेम हो। परमेश्वरले यो संसारले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र प्यारो पुत्रलाई दिनुभयो है। अनि अर्को कुरा चाहिँ के भने यर्मिया 31:3 चाहिँ उहाँले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभएको छ। अब यो प्रेम भन्ने कुरा चाहिँ कस्तो अचम्मको छ है। यर्मिया 31:3 पढ्नुहोस् त, पढिदिनुहोस्। I have loved you with भनेर भनेछ।
परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु।
आमेन। Look at this. यो रिदम, यो लाइफ जब हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ हाम्रो जीवनमा हो, with everlasting love I have loved thee and I have drawn thee भनेको छ हो। मैले आफ्नो हातले खिचेको छु हो। त यो परमेश्वरको आज के हो? काम हो, हो, उहाँको इच्छा हो। तब यसरी नै परमेश्वरले चाहिँ के गर्नुभयो आज? विथ एभरलास्टिङ लभ है। कस्तो लभ होला, ताकि बियोन्ड मान्छेको समझ र अन्डरस्ट्यान्डिङ भन्दा सबभन्दा ठुलो महान प्रेम हो, हो। अनि परमेश्वर आफै पनि प्रेम हुनुहुन्छ भनेर यहाँ धेरै ठाउँमा लेखिएको छ। God Jehovah himself is a love हो। अनि त्यो प्रेम चाहिँ के हो? उहाँ आफै हुनुहुन्छ, त्यो आगापे लभ होइन। अनि त्यहाँदेखि एकपल्ट यस्तो भयो, तपाईँहरूको जीवनमा पनि त्यस्तो भएन भनेदेखि हावालाई मुक्का हाने जस्तो मात्रै धेरैको भएको छ। इभन बिसपको, पोपको त भएको देखाएको छ भने साधारण मान्छेको त किन नहुने? तर निश्चित गर्नुपर्छ, निश्चित हुनुपर्छ हो। त्यसले गर्दाखेरि bishop, elders, deacons, apostles, prophets, पोपहरू पनि हावा खाएको छन् भन्दा रिस त उठ्छ, तर कुरा सत्य हो, हो सत्य हो। किनभने हामीले सबै कुरा परमेश्वरको वचनलाई नि पढेर सर्लक्कै त बुझ्दैनौँ नि। फेरि पवित्र आत्माले मात्रै हामीलाई चाहिँ के गर्छ, अलिकति माथि, अलिकति तल, अलिकति वर, अलिकति पर गरेर एउटा राम्रो लाइन आउँछ है, प्रेमको लाइन आउँछ। ताकि अब पढ्न त पढेकै त हो, तर बुझेन नि त होइन। तर त्यो बुझ्नको लागि पनि हामीलाई चाहिँ उहाँको प्रेममा पहिला हामीले बुझ्न आवश्यकता छ हो। त्यो बुझेन भनेदेखि हामी बाइबलै पढेर पनि अर्को डिभिएट हुन सक्छौँ धेरै कुराहरूमा हो। भएको छ, अहिले 2000 वर्ष होइन, 6000 वर्षमा भएको छ। तर आजको दिन त्यो नहोस् भनेर चाहिँ तपाईँहरूलाई यहाँ ल्याएको हो। अब हामी कहाँ यो कुरा चाहिँ, यो मेसेज मेरो होइन, क्राइस्टको, यो भएन भनेदेखि के त नै जीवन बित्न देऊ, बिन्दासको साथ दिन्छ, तर त्यहाँ मृत्यु र त्यसको मृत्यु पछिको अगाडि त कन्सिक्वेन्स त छ नि त, कन्सिक्वेन्सका परिणाम त छ नि हो। यतिको घामले त तपाईँहरूलाई पोलेर यहाँ टी सर्ट अब इत्यादि लाएर बसिया छौँ। त्यो नरकमा त के भने घामभन्दा त 7 गुणा नै कि असङ्ख्य गुणा तातो ठाउँ हो त्यहाँ अनन्तकालसम्म। कन्सिक्वेन्स त त्यहाँ छ नि त। त परमेश्वरले चाहिँ के हामीलाई त्यहाँ पनि नजाओस् भनेर भनेको हो नि त हो। अनि यसैले गर्दा हामीले के र केमा चाहिँ के भने प्रेमले चाहिँ मात्रै एक कट्ठा गर्छ, एक ढिक बनाउँछ। र जब प्रेममा चाहिँ छैन भनेदेखि अनेकता आउँछ हो, हो। त्यसले गर्दाखेरि अब यो कुरा प्रेमलाई नै बुझ्नुहोस्। प्रेमले के गर्छ? जसले पनि एक बनाउँछ। प्रेमको काम नै वाननेसमा ल्याउनु हो, हो। वाननेसमा के हुन्छ? पावर हुन्छ, प्रोस्पेरिटी हुन्छ, ब्लेसिङ हुन्छ। तर अनेकतामा के हुन्छ? बर्बाद हुन्छ। त्यसले गर्दाखेरि प्रेम चाहिँ एउटा सूत्र होइन कि शक्ति हो कि। अनि परमेश्वरले संसारलाई, कसलाई? संसारलाई र तपाईँ र मलाई चाहिँ यस्तो प्रेम गर्नुभयो हो। उहाँले दिनुपर्ने सबै कुरा दिइहाल्नुभयो, तापनि हामीले चाहिँ के हो आज पाएर चाहिँ सन्तुष्टि भएको हुनु त पर्ने हो नि त। तर अवस्था र दशा संसारमा यस्तो छ नि हो। त्यो के भने वास्तविकताको कुराले नपक्रिँदाखेरि चाहिँ परमेश्वरले त दिइसकेको छ, तर हामीले लिनको लागि चाहिँ सही ढङ्गले नलिएको हुन सक्छ, नबुझेको हुन सक्दछ हो। यसैले गर्दाखेरि चाहिँ आज एकपल्ट यस्तो भयो, जीवन ड्राइनेस अब अहिले अब भन्दा अबको 7 वर्षमा झन् धेरै ड्राई हुन्छ। मान्छेको दिमागले काम गर्ने छोड्छ। के भयो यो दिमाग भन्दाखेरि होस गयो हो। खै के भयो भयो, दिमागले काम गर्न छोड्यो। अहिले नै मैले धेरै मान्छेहरू त्यस्तो भेटिसकेको छु, हो, दिमागले काम गर्न छोड्यो। अब 7 वर्षमा झन् कस्तो होला। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ ती सबैबाट ब्रेक थ्रु, त्यो सबैबाट चाहिँ हामीले चाहिँ पार गरिसक्नु भएको छ नि। तर त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ अलाइनमेन्ट, डिसअलाइनमेन्ट र रिअलाइनमेन्ट चाहिँ हामीले चाहिँ आफ्नो पर्सनल है, मैले मेसेज दिँदाखेरि तपाईँलाई शिक्षा दिएको होइन क्या, तर तपाईँहरूद्वारा र मैलेद्वारा चाहिँ ख्राइस्टसँग चाहिँ के हो, फेलोसिपमा बसेको हो। हो, इक्वली मलाई इम्पोर्टेन्ट छ, तपाईँहरूलाई नै त्यतिकै इम्पोर्टेन्ट छ, किन परमेश्वरले चाहिँ के हो त्यो अनुसार काम गर्नुहुन्छ हो। सो प्रकारले चाहिँ आज प्रेमको विषयमा चर्च you go forever जानुहोस्, तर त्यो प्रेमले पाएन भनेदेखि त नेचुरल प्रेमले त अब प्रेमको चारवटा क्लास हुन्छ। एउटा चाहिँ फ्यामिली लभ है, अर्को चाहिँ सामाजिक लभ हुन्छ, अनि अर्को चाहिँ इरोस लभ हुन्छ। तर परमेश्वरको त्यो तिनवटा लभ चाहिँ होइन, काममा त शरीरमा त हुन्छ, तर उहाँको लभ चाहिँ एब्सोल्युट, विथआउट एनी कन्डिसन हो, एब्सोल्युट लभ छ हो। त्यो प्रेमले हामीलाई चाहिँ के हो, उहाँले चाहिँ प्रेम गर्नुभएको छ। जब त्यो प्रेमले मात्रै हामीलाई चाहिँ के गर्नुहुन्छ, गार्डन अफ इडनको भरपूरताको अनुभवमा राख्नुहुन्छ हो। अरू खालको प्रेमले चाहिँ हामीलाई चाहिँ मिश्र देशको 40 वर्षको यात्रामा लान्छ हो, त्यो हुन्छ। त्यसैले गर्दाखेरि एकपल्ट यस्तो भएको थियो होइन, तपाईँहरूको जीवनमा पनि है हो, आराधना गर्दै हुनुहुन्छ, मेसेज दिँदै हुनुहुन्छ, तर पनि inside of you is the Christ build up भएको छ हो। अलाइनमेन्टमा आउनुभएको छ कि छैन, छु कि छैन, यो कुराहरू चाहिँ आज हामी चाहिँ के हो, आज करेक्सन अर्थात् नेभिगेसन गर्न आएको हो है। त्यसैले गर्दाखेरि एकपल्ट यो प्रेमको विषयमा चाहिँ है यस्तो भएको थियो हो, क्रिस्चियन जगतमा धेरै झगडा हुन्छ, कारण यही हो, यो प्रभु प्रभु भनेर सबै परमेश्वरको राज्यमा जान सक्दैन भनेर यहाँ बाइबलमा भनेको छ। बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै छन् हो। प्रभु प्रभु भन्नेहरू धेरै छन्, त के हामीले तपाईँको नाममा अगमबाणी गरेनौँ, भविष्यवाणी गरेनौँ, मिराकल गरेनौँ, तर I never knew you भन्छ हो। यहाँभित्र छ नि त हो, किनभने त्यो अगमबाणी गर्ने त अविश्वासी त थिएन होला त, त्यो मिराकल गर्ने त अविश्वासी थिएन त होला त हो, विश्वासी नै थियो होला त, त्यो प्रभु प्रभु भन्ने नि विश्वासी थियो होला त। तर यो 66 किताबभित्र के भन्छ भने नि, धेरैले बोलाइएको छ तर थोरैले चुनिएको छ हो। अनि के हुन्छ, बाटो फराकिलो छ, हिँड्ने धेरै छन्, त्यसले विनाशमा पुर्याउँछ। बाटो साँगुरो छ, पाउने थोरै छन् हो, जसले चाहिँ मिरासमा, स्वर्गीय मिरासमा पुर्याउँछ भनेर भनेको छ नि। यी पवित्र शास्त्रहरूमा यो कुराहरू लेखेकै छ। यो 2000 वर्षभित्र प्रभु आएर गइसकेपछि यो कामहरू भइरहेको छ हो। अनि युरोपमा पनि के भयो भने रिफर्मेसन त आयो। अब हामीले रिफर्मेसनको विषयमा धेरैले पढेका छौँ, सुनेका पनि छौँ, तर त्यहीभित्र नै ड्राइनेस थियो, सुक्खा थियो। आयो त आयो, के आयो, रिफर्मेसन मार्टिन लुथरले ल्यायो, जुङ्लीले इत्यादिले ल्यायो भनेर अहिले रिफर्मेसनको विषयमा धेरैले चाहिँ हामीले चाहिँ अध्ययन गर्छौँ नि। तर त्यो रिफर्मेसन आए तापनि त्यहाँ ड्राइनेस रहेछ, सुक्खा। मण्डलीमा त्यो के भने एउटाले एक किसिमले बुझ्छ, अर्कोले अर्को किसिमले बुझ्छ, अर्को अर्को बुझ्छ, अनि मिल्न सक्दैन, किनभनेदेखि अनेकता आइहाल्यो नि त्यहाँदेखि त। अनि युरोपमा पनि 1600देखि झन्डै 1500 1600मा त्यो भएको रहेछ है हजुर। त्यो बेलामा एउटा मान्छे थियो, he was एकदमै डेस्परेट थियो, सुक्खा। अनि त्यहाँदेखि म्युजियममा गएछ। म्युजियममा जाँदाखेरि चाहिँ त्यहाँ एउटा यसको लामो एउटा गवाही छ, ठ्याक्क येशू ख्रिस्ट क्रुसमा टाँगिएको नि, त्यसको ब्याकग्राउन्डको गवाही अर्कै छ। मैले छोटकरीमा त्यही पिक्चरसम्म मात्रै लगेँ, तर त्यसले बनाउनुको लागि त्यो appointed time, appointed person, anointed पर्सनको विषयमा त्यहाँनिर छ। र मैले जस्ट पिक्चरसम्म र ड्राइमा मात्रै लगेँ हो। जब पिक्चर हेरेछ, त्यो बनाउने मान्छेलाई नै प्रभुले कसरी प्रिपेयर गर्यो, नत्र भने आर्टिस्टले जस्तो पनि कोरिहाल्छ नि त, होइन र? तर त्यस्तो थिएन त्यो। जब त्यो जुन ड्राई भन्दा ड्राई भएको जिनेडफले चाहिँ के गरेछ भने क्रुसमा टाँगेका प्रभुले हेर्दाखेरि शिरदेखि तलसम्म, तलदेखि माथिसम्म हेरेछ हो। अनि हेर्दाखेरि चाहिँ के देख्यो भनेदेखि तल शब्द लेखेको रहेछ, "I did this for you, what you have done for me." मैले तिम्रो लागि यो गरेँ, तिमीले मेरो लागि के गर्यो भनेर चाहिँ त्यो माथि क्रुसको वेदनाहरू चाहिँ देखेछ कि है। त्यहाँदेखि त्यो मान्छे त धुरु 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 रोएछ, किनभने त्यो उसको परमेश्वरको बलिदानलाई देख्यो नि त, उसको ड्राइनेसलाई बुझ्यो नि त।
अब उसको आत्मामा चाहिँ अब कुरा हुँदैछ नि त पवित्र आत्माले, ताकि आज प्रेममा बलिदान हुनुपर्छ। तर यो किन क्रिस्चियन जगतमा धेरै मान्छेमा हुँदैन। त्यसले गर्दा यो एउटा पोइन्ट पनि लास्टमा एलाइनमेन्टमा जान्छ, हेर्नुहोस् हो। लभ भनेको त फ्यान्सी लभ हुँदैन नि, हामीले सोचेको जस्तो लभ होइन नि। जहाँ प्रेम त्यहाँ बलिदान हुन्छ। परमेश्वरले नि प्रेम गर्दा भयो नि होइन भनेर अहिले हामीले हेऱ्यौँ नि, तर त्यो प्रेममा के छ? Sacrifice. I have to die. You and I, हामी सबै चाहिँ के हो, आज क्राइस्ट चाहिँ हाम्रो लागि मर्नुभयो भने हामी पनि उहाँसँग चाहिँ मरेका छौँ हो भनेर चाहिँ आज दोस्रो कोरिन्थी 5 अध्यायको आज चाहिँ 15 पदमा चाहिँ त्यो लेखेको छ। 14 पदमा के लेखेको छ? परमेश्वरको ख्राइस्टको प्रेमले हामीलाई कन्स्ट्रेन गर्छ। अनि जसरी एकजनाको लागि उहाँ मर्नुभयो भने हामी पनि उहाँसँगै मरेका छौँ भनेर चाहिँ त्यो भनेको छ हो। यसैले गर्दाखेरि परमेश्वरको प्रेममा चाहिँ जब त्यो जिजेन्डर्फले चाहिँ के हो, यति धेरै चाहिँ उहाँको आँसु आएछ, अनि त्यहाँदेखि त्यही दिन बेलुका गएर प्रभु येशू ख्रीष्टले उहाँले चाहिँ आज फेरि पनि आफ्नो जीवनलाई चाहिँ अर्पेपछि त्यहाँबाट चाहिँ यो युरोपमा अनि जति पनि अमेरिका, क्यानाडा, अस्ट्रेलिया चौतर्फी चाहिँ है आज विश्वासीहरू चाहिँ के हो, मिसनरीको रूपमा गए हो। अनि त्यहाँदेखि के भयो भनेदेखि जिजेन्डर्फले मात्रै है 100 वर्ष चेन प्रेयर गरेको अहिलेसम्मको 2000 वर्षमा साँची छ हो। अनि त्यो जिजेन्डर्फद्वाराको सेवकाईद्वारा चाहिँ त्यो पानी हो, त्यो मुहान हो, त्यो प्रेम हो, यहाँ युरोपमादेखि बेलायतमा पनि आयो, अमेरिकामा गयो, क्यानाडामा गयो, चौतर्फी गयो होइन। यसैले गर्दाखेरि परमेश्वरले चाहिँ के हो, आज त्यस्तो ड्राइनेसमा है, अहिलेको संसारको ड्राइनेसमा पनि कसरी हामी फ्लरिस है, फलदायी हुनु, स्ट्रेन्थ हुनु है, एकदमै पावर हुनु चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ अलाइनमेन्ट गर्न चाहनुहुन्छ। यो अलाइनमेन्ट, डिसअलाइनमेन्ट र रिअलाइनमेन्ट बुझेन भनेदेखि नि टफ लक भन्छ अङ्ग्रेजीमा चाहिँ, गयो। Try not to win by your mind with reasoning mind है। यसलाई चाहिँ के भन्छ, आफ्नो विचारद्वारा चाहिँ कारण देखाएर चाहिँ यसलाई चाहिँ के हो, प्रतिवाद गर्नुभन्दा यसलाई चाहिँ हामीले चाहिँ बाइबलको वचनद्वारा चाहिँ आमेन भनेर स्वीकार्न राम्रो हो। हो, त्यसैले गर्दाखेरि यो कुरा नमिल्दाखेरि चाहिँ के हुन्छ, एउटा व्यक्ति बिग्रिन्छ हो, व्यक्ति खत्तम भयो, व्यक्ति भएपछि परिवार खत्तम हुन्छ, परिवार खत्तम भएपछि के हुन्छ, एउटा समाज अनि देश अनि चर्च। त्यसलाई अर्को शब्दमा के हुन्छ भने यो कुरा मिलेन भने चाहिँ डिसरेलमेन्ट भनेको चाहिँ रेलको लिक यसरी जानुपर्ने चाहिँ त्यो लिकलाई चाहिँ के गर्यो, अफ गरेर चाहिँ अर्को रेलमा जाँदाखेरि के भयो, एक्सिडेन्ट भयो नि त हो। अनि बाटो पनि यता जानुपर्ने थियो, त्यो बाटो छोडेपछि अर्को बाटो लागेपछि त हरायो नि त होइन। त्यस्तै किसिमले चाहिँ परमेश्वरले चाहिँ परमेश्वरले तपाईँ र हामी सबै मान्छेलाई, संसारको मान्छेलाई चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 1 देखि 2 अध्यायको 24 पदसम्म चाहिँ परमेश्वरले तपाईँ हामी सबैले बनाउँदाखेरि अलाइनमेन्टमा राख्नुभएको थियो हो। पहिला त उहाँले सबै सृष्टि गर्नुभयो, मान्छेको लागि प्रोभिजन दियो। दोस्रो कुरा चाहिँ उहाँले आफ्नो प्रतिरूपमा मान्छेलाई बनायो हो। अनि तेस्रो कुरा चाहिँ उहाँले चाहिँ त्यहाँ सबै कुराको हक र अधिकार पनि आदमलाई दिएको थियो हो। आदमले हेर्नुहोस् त, यत्रो पृथ्वीमा मात्रै होइन, स्वर्गमा पनि छ, त्यत्रो ताराहरू छ, त्यत्रो कुराहरूको सबैको नामाकरण गर्ने मात्रै होइन कि उनीहरूलाई चाहिँ लुक आफ्टर गर्ने चाहिँ के हो, आदममा थियो। अनि आदमलाई हेल्पमिट एउटा अहिले के भने अर्को समस्या, हेल्पमिटमा अर्को सब्जेक्ट जान्छ। अनि अब्राहमलाई सहायता गर्नु, आदम के अब्राहम भने आदमलाई सहायता गर्नको लागि परमेश्वरले त्यही ठाउँमा चाहिँ के हो, आज त्यो हड्डीको हड्डी मासुको मासु भनेर हेल्पमिट बनाउनु भयो। त्यो हेल्पमिटमै रहेन भनेदेखि डिसरेलमेन्ट जान्छ। त्यो डिजाइन गरेको छोरी मान्छे हेल्पमिटमा बस्यो भनेदेखि डिजाइनरको डिजाइनभित्र हुँदाखेरि चाहिँ के हुन्छ, अब अलाइनमेन्टमा रहेको कुरा आउँछ। अब आदमलाई पनि अब अलाइनमेन्टमा ल्याउँदाखेरि उहाँले सबै कुराको ब्लेसिङ मात्रै होइन नि, अधिकार पनि दिएको छ। क्राइस्ट परमेश्वरसँग सँगसँगै हिँडेको छ हो। अनि त्यहाँदेखि त्यसलाई चाहिँ ओरिजिनल के भन्छ, अलाइनमेन्ट चाहिँ परमेश्वरले चाहिँ त्यसरी गर्नुभएको थियो हो। आज 2 अध्यायको कति 24 पदसम्म अनि यति राम्रो सुन्दर कुरामा एन्ड गरेको छ 24मा नि। अनि के गर्नुभयो, आदम र एभालाई चाहिँ वान बडी वान फ्लेस बनाउनु भयो। यसमा दुईटा कुराहरू छ नि। आज के छ? आदमलाई सबै कुराको अथोरिटी दिएको छ, एभालाई चाहिँ के हो, हेल्पमेट बनाएको छ, दुईटालाई वान बडी बनाएको छ हो, अनि ब्लेसिङ दिइसकेको छ हो। त्यो चाहिँ ओरिजिनल अलाइनमेन्ट थियो है। त्यहाँदेखि अब डिसअलाइनमेन्ट चाहिँ 3 अध्यायमा भएको छ हो। अथोरिटीमा चेन्ज आयो। सबैले अथोरिटी चलाउन मनपर्छ हामीलाई है, सबैले अथोरिटी चलाउन, अधिकार चलाउन मनपर्छ। अनि 3 अध्यायमा आइसकेपछि चाहिँ के भयो? अब डिसअलाइनमेन्ट भएको छ हो। अनि अथोरिटी चाहिँ के थियो? आदमले दिएको थियो। त्यहाँदेखि चाहिँ अब त्यहाँ आयो आज के भने फसाउने एकदम सटल साथ, सटल भन्छ अङ्ग्रेजीमा चाहिँ, सटल भनेको थाहै नपाइकन झुक्क्याउने क्या, पक्का हो नै बनाउने, यसलाई भन्छ अङ्ग्रेजीमा चाहिँ सटल भन्छ हो। नेपालीमा चाहिँ थाहै नपाई झुक्क्याएको, झुक्क्याएको थाहै हुँदैन हो। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के आयो? सर्प आइसकेपछि चाहिँ किनभने अथोरिटी चेन्ज हुनु परेको छ भनेर चाहिँ सर्पलाई थाहा छ नि त, उसले अधिकार पावर लिनु परेको छ नि त होइन। त्यसैले गर्दाखेरि उसले अथोरिटी लिनु परेको छ नि त, किन आदमबाट लगेको सबै शक्ति उसले लिनु परेको छ। अब कसरी लिने भन्दाखेरि सटल भएर आएर चाहिँ के यो रुखको फल खायो भने तिमी मर्छौ त? अनि परमेश्वरले भन्नुभएको छ तिमीले चाहिँ नछुनु नि भनेको छ, नखानु पनि मात्रै होइन, नछुनु नि भनेको छ भनेपछि त्यो हेर्दाखेरि कस्तो थियो? अब डिसअलाइनमेन्ट चाहिँ त्यसरी आएको छ। हेर्दाखेरि अति नै राम्रो हो, तपाईँहरू विभिन्न सेवाकामा जानुहुन्छ, उठायो उफ्रायो नचायो इत्यादि गर्यो, तर पनि क्राइस्ट सेन्टर छ कि छैन यो चाहिँ हेर्नुपर्छ। क्राइस्ट फोकस भएर क्राइस्ट सेन्टर छ कि छैन इत्यादि भएर तपाईँ एकपल्ट एउटा जवान भाइ, दाइ मैले त्यसरी के अरे कलकत्तामा त कस्तो कस्तो देखेँ नि, म छक्कै परेँ भनेर चाहिँ एकजना भाइ थियो कटारीमा नि हो, तर क्राइस्ट सेन्टर थियो कि थिएन उसलाई थाहा भएन हो। क्राइस्ट सेन्टर चाहिँ के हो? क्राइस्टमा नै फोकस हुनुपर्ने हुन्छ हो। त्यस्तै किसिमले चाहिँ यहाँ चाहिँ सटलमा चाहिँ के हो, हेर्दामा अति राम्रो, खानामा साह्रै राम्रो भन्दाखेरि चाहिँ अब अथोरिटी चाहिँ त्यहाँ ब्रेकडाउन भयो हो। अथोरिटी ब्रेकडाउन भइसकेपछि आदमले नै खाइसकेपछि अब के भयो? आदम पनि ट्रान्सग्रेसनमा त गइहाल्यो नि त। अब के भयो? आदम र एभा चाहिँ डिसअलाइनमेन्टमा गयो, डिसअलाइनमेन्टमा गयो हो। त्यसैले गर्दा आज आदमको जति पनि सन्तानहरूलाई चाहिँ के हो, दुईटा कुरोले सताइरहेको छ। एउटा चाहिँ मृत्युले, मृत्यु छ होइन, अर्को चाहिँ के हो, संसारमा चाहिँ पसिना बगाएर खानुपर्ने बाँचुन्जेलसम्म। अब त्यसरी चाहिँ के हो, कन्सिक्वेन्स त्यो भयो नि त, डिसअलाइनमेन्ट है। डिसअलाइनमेन्ट चाहिँ के भएपछि त्यहाँदेखि मान्छेलाई यति साह्रो मृत्युले चाहिँ दुःख दिएको छ कि नमर्ने कोही छैन। हेर्नुहोस् त, मृत्यु कति साह्रो चाहिँ ठुलो पापको कन्सिक्वेन्स डिसअलाइनमेन्टमा ल्याउने मृत्यु भएछ त। अनि एकपल्ट जो लेडी डायनाको मृत्यु भएको थियो होइन, त्यो बेला संसारको मान्छेहरू चाहिँ अवाक भएको थियो, नमर्नु पर्ने मान्छे मर्यो भनेर। अब के गर्नु, मृत्यु त छ नि त त्यहाँ। किनभने आदम र एभाले चाहिँ के गर्यो, ओरिजिनल एलाइनमेन्टबाट डिसएलाइनमेन्टमा गयो नि त होइन। अनि यो एलाइनमेन्ट र डिसएलाइनमेन्ट हुने बित्तिकै तपाईँ हाम्रो जीवनमा घर परिवारमा नि अथोरिटीदेखि चाहिँ के भने हामी चाहिँ परमेश्वरले अलाइनमेन्टमा राखिदिएको अथोरिटीमा बसेन भने डिसएलाइनमेन्ट हुन्छ। त्यसको कन्सिक्वेन्स आजको आज हुन्छ भन्ने छैन है। It takes 10 वर्ष, 20 वर्ष, 30 वर्ष लाग्छ होइन। अनि त्यहाँदेखि हेर्नुहोस्, यो अलाइनमेन्टमाबाट डिसअलाइनमेन्ट भनेको यति इम्पोर्टेन्ट छ कि अनि जस्तै सबै हरू एकदमै मजासँगले अलाइनमेन्टमा बसेको छ, तर मान्छे मात्रै बसेको छैन हो। यो पृथ्वीलाई एउटा नमुनाको लागि म तपाईँलाई भन्छु है, यो धेरै अब तपाईँलाई ध्यान दिएर सुन्नुभयो भने त इजिली ग्रेसमा पाइहाल्यो, नत्र भने यसलाई बुझ्नको लागि समय पनि लाग्छ। घामदेखि पृथ्वी चाहिँ तोकिएको घाम भयो, यो पृथ्वी भयो। अब यो नजिक जानु नै भएन, टाढा जानु नै भएन हो। जब नजिक गयो डढेर मर्छ, अलिकति टाढा भयो चिसोले मर्छ हो। मैले अलाइनमेन्टको कुरा गर्छु है, कस्तो होल कस्मिक क्रिएसन चाहिँ अलाइनमेन्टमा छ त, मान्छे मात्रै छैन नि त। अब यो घामदेखि अब यसलाई चाहिँ के हो, पृथ्वी भयो नि, यो पृथ्वीलाई कति 23 डिग्री चाहिँ टिल्ट गरेको छ, बङ्ग्याएको छ हो।
23 डिग्री यसरी बङ्ग्याउँदाखेरि के भने अब त्यो डिजाइनलाई त जो सृष्टिकर्ता परमेश्वरलाई थाहा छ नि, किन पृथ्वी चाहिँ 23 डिग्री चाहिँ टिल्ट हुनु पर्यो, बङ्गिनु पर्यो भने चाहिँ माथिदेखि तलका मान्छेहरूलाई चाहिँ नरिसिङ गर्नु छ, हो। अनि यो पृथ्वी चाहिँ के हो, 23 डिग्री चाहिँ टिल्ट गरेर चाहिँ ऊ चाहिँ यसरी भर्टिकल आउने बित्तिकै मान्छे सखाप हुन्छ, केही हुँदैन त्यहाँ, हो। त्यसले गर्दा घामबाट चाहिँ जो पृथ्वी चाहिँ त्यो डिस्टेन्समा राखेर अनि त्यहाँदेखि डिस्टेन्स पनि 23 डिग्रीमा बङ्ग्याएर चाहिँ अनि त्यहाँदेखि चाहिँ यो घुमिराखेको छ। त्यही भएर तपाईँ हामीले चाहिँ सिजन सिजनको फल खान पाएका छौँ, सिजन सिजनका वेदरहरू इन्जोय गर्न पाएका छौँ, हो। सिजन सिजनका हामी चाहिँ के वातावरणमा बस्न पाएका छौँ, हो। अब यसले गर्दाखेरि फेरि यति मात्रै होइन नि, हो, यसको घुम्ने है, वरिपरि घुम्ने पनि अलाइनमेन्टमा छ, हो। हामी कति डिसअलाइनमेन्टमा गयौँ त आदमको कारणले भन्दा बुझ्नुहोस् भनेर भनेको, एउटा सृष्टिले पनि साँची दिन्छ भनेको छ नि त, होइन? अनि त्यसले गर्दाखेरि त्यो घुम्ने पनि स्पिड छ, त्यो स्पिडभन्दा बढी घुम्यो भने चाहिँ के हुन्छ, आज हुँदै हुँदैन, मान्छे बाँच्दैन। ल त्यसमा चाहिँ 2, 4, 5 स्पिड बढी गयो भनेदेखि हेर्नुहोस् त, त्यो हिँड्ने घुम्ने पनि परमेश्वरले तोकिदिएको छ, त्यो डिस्टेन्स पनि तोकिदिएको छ, अनि त्यो बङ्ग्याको नि तोकिदिएको छ। त्यही भएर मान्छे चाहिँ यहाँ आज तपाईँ र हामी चाहिँ मजाले बसिरहेछौँ, होइन? यो कुरा भएन भनेदेखि के हुन्छ, कस्मिक होल कोल्याप्स डिजास्टर हुन्छ, हो। त्यसले गर्दाखेरि अलाइनमेन्ट र डिसअलाइनमेन्टमा त्यति फरक त छ, हो। जब आदमले है डिसअलाइनमेन्टमा तपाईँ र हामीलाई लगेको कारणले आदमको सिड चाहिँ अब हामी हौँ है। एउटा सिडलाई नि शब्दमा त्यहाँ लिइराख्नुहोस्, भरे आउँछ, हो। बिउ, त्यो एउटा बिउ आदमको बिउले आज 8 बिलियन मान्छे छौँ। अब आउने बढ्यो भने पनि त्यही सङ्ख्या हुन्छ, घट्यो भने पनि त्यही सङ्ख्या हुन्छ, तर बिउ त एउटै हो, आदम नै हो, हो। अनि बिउलाई चाहिँ भरे आउँछ है, त्यो अलि एकछिनमा आउँछ, त्यसलाई त्यहाँ राख्नुहोस्, त्यो नभुलिकन एउटा बिउलाई राख्नुहोस्, हो। अनि त्यहाँदेखि अब यो डिसअलाइनमेन्ट त भयो, परमेश्वरले त के हो, अब यसलाई त फेरि के गर्नु पर्यो, रिअलाइनमेन्ट गर्नु पर्यो नि त, हो। रिअलाइनमेन्ट चाहिँ गर्नु पर्यो चाहिँ। अनि उत्पत्तिको पुस्तकमा अब आदम र एभाले सेन्टेन्स पाइसक्यो, हो, तर by the same time promise पनि दिएको छ। अब मैले रिअलाइनमेन्ट गर्नको लागि उत्पत्तिको पुस्तक 3:15 पढिदिनुहोस् त। 3:15मा,
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र तेरो स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चाइनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
हेर्नुहोस् त, जब 3 अध्यायको 15 पदमा चाहिँ एउटा के हो, एलाइनमेन्ट, रिअलाइनमेन्टको प्रपोज आयो। त्यहाँ परमेश्वरबाट प्रस्ताव आयो कि अब के हो, अब एउटा स्त्रीबाट जन्मेको है जो पुत्रद्वारा चाहिँ म फेरि के गर्दछु, आदमले चाहिँ के गरेको थियो, आज डिसएलाइनमेन्ट गरेको कुरालाई फेरि पनि म चाहिँ मसँग चाहिँ एलाइनमेन्टमा ल्याउने छु भनेर चाहिँ आज यहाँ उत्पत्तिको पुस्तक 3:15मा नै परमेश्वरले चाहिँ के हो, एलाइनमेन्टको प्रोग्राम गर्नुभएको छ, हो। यही कुरालाई विश्वास चाहिँ पुरानो नियमका जति पनि अगमवक्ताहरू, प्रफेटहरू, फादर्सहरू थियो नि, यही कुराले उनीहरूले चाहिँ विश्वास गरेको कारणले गर्दा त्यो विश्वास नै उनीहरूको धार्मिकता गन्यो भनेर चाहिँ यहाँ पुरा धेरै वचनहरू छ, तर त्यसलाई चाहिँ छोटकरी र सर्टकट फास्ट ट्र्याकमा मैले त्यो भनेको, सर्टकट एन्ड फास्ट ट्र्याक, फेरि यता पल्टा उता पल्टा उता गर उता गर, यसो गरे नि कता हो कता हुन्छ, हो। अलिकति अब तपाईँहरूले उत्तेजित बनाउनु चाहिँ दुई चारवटा मैले गफ लगाइदिनु पर्छ कि तपाईँहरूको शरीरलाई चाहिँ एक्साइटेड गर्ने। यो कति छिटो समय बितेको थाहा पनि हुँदैन, हो, तर त्यसले चाहिँ फेरि प्रफिट गर्दैन नि त, स्पिरिचुअल प्रफिट दिँदैन नि त, हो। शरीरमा त मजा आयो, वा आज हाँस्दा हाँस्दा भयो, कति बेला समय बितेछ थाहा भएन। एउटा बहिनीले भन्यो, म त दाइ गएर त नाची पनि हालेँ, उफ्रि पनि हालेँ। हो नि बहिनी, तपाईँलाई चाहिँ के हो, भावनामा चलाइदिइरहेछ, आत्मामा त छैन नि त भनेर भनेको। त्यसैले गर्दाखेरि अब हामीले यहाँ के हेऱ्यौँ, आदमलाई नै पवित्र गर्यो। यही कुरा चाहिँ विश्वास गरे एब्राहमलाई, त्यही विश्वास चाहिँ के हो, ले प्रतिज्ञाको पुत्रद्वारा चाहिँ आज अलाइनमेन्टमा आउनुको लागि अब्राहमले त्यो विश्वास गरे बापत उसको विश्वास चाहिँ धार्मिकता गर्ने भनेर हामीले सधैँ कहाँ हेर्छौँ, उत्पत्तिको 15:6 सधैँ हेर्छौँ नि, होइन?
अनि उता हामीले चाहिँ गलातीको पुस्तकमा पनि त्यही हेर्छौँ, रोमीको किताबमा पनि त्यही हेर्छौँ नि त, होइन? अनि त्यो अब्राहमलाई जस्तै हामीलाई पनि त्यो सुसमाचार सुनाएको थियो। अनि अब्राहमको पालामा त येशू ख्रीष्ट आएको थिएन नि त, फिजिकली आएको थिएन नि त। अब्राहमले केमा सुसमाचार सुनेछ त? उत्पत्ति 3:15, उहाँद्वारा चाहिँ के हो, आज मुक्ति र अलाइनमेन्टमा आउँछ भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ अनि त्यहाँदेखि चाहिँ के हो, अब्राहमले नि विश्वास गरे बापत विश्वासको पिता र धार्मिकता ठहरियो, होइन? त्यसैले गर्दाखेरि अब उत्पत्ति 3:15 देखि त थुप्रै छ ओल्ड टेस्टामेन्ट भरि नि, तर हामीले चाहिँ के हो, फिजिएको छ, त्यसलाई केलाएर चाहिँ पवित्र आत्मा ल्याउनु पर्दछ हो। अब उत्पत्तिको 3:15 देखि नै सुरु भएको छ। परमेश्वरले चाहिँ के हो, आज एउटा अलाइनमेन्टको लागि अझ उहाँले प्रस्ताव गरेर चाहिँ योजना गर्नुभएको थियो र छ। अब त्यसो भए अब कसो त भन्दाखेरि चाहिँ परमेश्वरको योजना र काम त पुरा हुनु पर्यो, मान्छे त के हो, बाँच्नु पर्यो, मुक्ति त पाउनु पर्यो, होइन? समयको भरपूरतामा। यसैले गर्दा हाम्रो समय चाहिँ नि अहिले धेरै जसो मान्छेले समय नै ख्याल गर्दैन। समय ख्याल गरेन भने बर्बाद हुन्छ। सबै कुरा फिर्ता पाइन्छ, तर आफ्नो बितेको समय फिर्ता पाउँदैन। आफूले वेस्ट गरेको र बिताएको समय चाहिँ फिर्ता पाउँदैन हो। त्यसैले गर्दाखेरि यो समयको आज के हो, भित्र हामी चाहिँ के हो, इम्पोर्टेन्स। एउटा सानो उस बच्चाहरू छ नि, नानीहरू पनि छ नि, तपाईँहरूले पनि समय याद गरेन भने लाइफ त पायो, फ्रुटलेस, अशान्ति हो। तर समयले हामीले याद गर्नुपर्छ। Time is a blessing, time is a power है। टाइम is एउटा इम्पोर्टेन्ट परमेश्वरले गरेको हो। त्यसले गर्दा सबै कुराको समय राखेको छ र सब उपदेशक एक्लेसियास्टिक 3:1-12 चाहिँ नि कम्प्लिट लेखेको छ नि समय है। आउट अफ the टाइमको मात्रै छ, परमेश्वर मात्रै हुनुहुन्छ। तर हामी चाहिँ के छौँ र क्रिएसन के छ, समयभित्र छ। त्यसले गर्दा समय चाहिँ यति इम्पोर्टेन्ट छ हो। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ सबै कुराको समय छ भनेर चाहिँ त्यो चेतना दिएको कारण हामी त्यो समयलाई सदुपयोग गर्नुपर्छ। अब यो समयले नि तपाईँले सदुपयोग गर्नुपर्छ हो। समय यति कम्प्लिट र पर्फेक्ट हामीले याद गर्नुपर्छ हो। यदि समयले याद गरेन भनेदेखि अब के गर्ने? धेरैको मैले सुनेको छु है, अब 80 वर्षमा प्रभु पायो तर उसले वेस्टेड भएको समय बुझ्दो रहेछ कि हेत्तेरिका मैले पहिला प्रभु पाएको भए त नि अनि कस्तो हुन्थ्यो होला नि भनेर भन्छ कि गवाई नि हो। त समय त्यो थियो नि त उहाँको हो। त्यसैले गर्दाखेरि समय चाहिँ एउटा याद गर्नुहोस्, तपाईँले सबैलाई चाहिँ याद गर्नुपर्छ। एकपल्ट मलाई परमेश्वरले चाहिँ के हो, म आफूले मेरो आफ्नो विचार आफ्नो विश्वासमा परमेश्वरले मलाई चाहिँ उत्पत्तिभन्दा अगाडि चुनेको हो। त्यो चाहिँ गवाई साथ भन्न सक्छु हो। मलाई कसैले कसैले प्रभुमा ल्याएको पनि होइन, प्रभुले चाहिँ चलाएको ती मान्छेहरूलाई, त्यो मान्छेहरूलाई चलाउँछ प्रभुले होइन। अनि म त्यस्तै 2032 सालमा हो, अब 12 वर्षको केटो है, राफेल जस्तो जस्तो थियो होला, म भलिबल खेल्न गएँ साथीहरूसँग। अनि मलाई नाकबाट धेरै अब सिँगान आइराख्ने मान्छे हो है, सिँगान पुछिराख्ने मान्छे हो होइन। भलिबल खेल्दै खेल्दै खेल्दै, समयको विषयमा अहिले भन्दैछु है हजुर, समयले याद गर्नुपर्छ हो। अनि त्यहाँदेखि खेल्दै खेल्दै थिएँ, अनि त्यहाँदेखि त एउटा मैले नचिनेको मान्छे, स्लिम थियो, टल थियो, एउटा मान्छे सडक्क आएको त आँखाले त देख्यो, यो त विदेशी मान्छे हो होइन। अनि त्यहाँदेखि उसले चाहिँ सबै 12 जना केटाहरूलाई ग्राउन्डमा हेरेपछि अनि त्यहाँदेखि उसले चाहिँ सिधै भन्यो, अ you भन्यो, यसरी तोकेर भन्यो, ए यु यहाँ आइज भन्यो, नेपाली बोल्थ्यो है, म तिमी नै हो भन्यो है। ओके, अब परमेश्वरको कस्तो टाइम हुन्छ हेर्नुहोस् त, यो टाइम हो। त्यसले गर्दा टाइम चाहिँ हामीले यति बुझ्न आवश्यकता छ हो। अनि त्यहाँदेखि सर्लक्कै चाहिँ म गइसकेपछि उसले मलाई के दिनु थियो, गस्पल दिनु थियो नि त, मेरो गोजीमा हालिदियो गस्पल हो 2032 सालमा। अनि त्यो गस्पल लगाइसकेपछि त्यो गस्पल मात्रै यहाँ हालेन त्यो टाइममा, परमेश्वरको चोजन पर्सनको एउटा डिभाइन टाइम हुन्छ हो। त्यहाँदेखि त्यो किताब मैले घरमा लगेर पढेँ, मेरो अनपढ आमालाई सुनाएँ। सुनाएपछि अब आमालाई के थाहा, क्रिस्चियन भन्यो। त्यो शब्द, आमाको क्रिस्चियन शब्द चाहिँ मेरो हार्ट एन्ड माइन्डमा गयो। त्यहाँदेखि परमेश्वरले चाहिँ आफ्नो योजना सुरु गर्दै जाँदाखेरि धर्मशास्त्रहरू चाहिँ ऋग्वेद, सामवेद, यथर्ववेद, गीता, रामायण, अब महाभारत हुन्छ, अनि यो कोरान हुन्छ, बाइबल पढ्छ, पढ्न मन लाग्यो नि, किनभने त्यो किताबले चाहिँ के गरेको थियो, मलाई चलायो नि त होइन। त्यसैले गर्दा त्यो टाइम रहेछ। अनि त्यहाँदेखि 2050 सालमा मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ के गरेँ, विश्वास गरेँ नि त हो, प्रभु येशू ख्रीष्टमा आउन पाइयो। यसैले गर्दाखेरि अब हामीले कहाँबाट यो कुरा गरिएको थियो, टाइमद्वारा है, समयले हामीले याद गर्नुपर्छ, नत्र भनेदेखि चाहिँ के हुन्छ? लसेस ठुलो हुन्छ। अनि यस्तै समयको भरपूरतामा चाहिँ परमेश्वरले पनि के गर्नुभयो? In the fullness of the time, God has sent his beloved son है, ताकि व्यवस्थाको स्त्रीद्वारा व्यवस्थामा भएकोहरूलाई नि छुटकारा दिनको लागि भनेर गलातीको पुस्तक 4 अध्यायको 4, 5, 6, 7मा एकपल्ट आउनुहोस् त। परमेश्वरको टाइममा, in the fullness of time, प्रभुले के गर्नुभएछ त? गलातीको पुस्तकमा आउनुहोस् त, 4 अध्यायको 4, 5, 6 है। बुक अफ गलेसियन 4 अध्यायमा आउनुहोस् त। यो कुरा परमेश्वरले चाहिँ आफ्नो समयको भरपूरतामा गर्नुभयो। अब यहाँ हेर्नुहोस्, 4 अध्यायको 4मा चाहिँ अब जब समय पुरा भयो है, के भयो? फुलनेस अफ the time हो। अनि त्यसले गर्दाखेरि अब परमेश्वरले चाहिँ आफ्ना पुत्रलाई पठाउनु भयो। कसलाई? Fullness of the God sent, उहाँले आफ्नो प्यारो पुत्र ख्राइस्टलाई पठाउनु भयो, होइन? अनि जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनमा जन्मनु भयो। ख्राइस्ट केमा आउनुभयो? लमा नै आउनुभयो। अनि त्यहाँदेखि समयको भरपूरतामा आउनुभयो, होइन? अनि त्यहाँदेखि के भन्छ भनेदेखि हामी धर्मपुत्र हुन पाऊँ भनेर है, के हुन पाऊँ भनेर? धर्मपुत्र है। अब धर्मपुत्रको अर्थ के हो थाहा छ? दुईटा किसिमको छोरा बनाइन्छ है। पहिला इतिहासदेखि अहिलेसम्मको चलन चल्तीमा आएको छ। बायोलोजिकली जन्मेको एउटा छोरा हुन्छ है, अनि अर्को चाहिँ छोरा नभएको खण्डमा या त कुनै परिस्थितिले गर्दाखेरि धर्मपुत्र राख्ने यो व्यवस्था चाहिँ धेरै लामो समयदेखि छ। अब धर्मपुत्र र जन्मेको छोरामा चाहिँ दुईटा फरकता हुन्छ। यो पनि बुझ्यो भनेदेखि तपाईँलाई चाहिँ के हुन्छ, एनर्जी के नै पावर अफ फेथमा चाहिँ तपाईँ सिँचिनुहुन्छ हो। त्यो अन्डरस्ट्यान्डिङले चाहिँ तपाईँलाई चाहिँ के गर्छ, भिक्ट्री दिन्छ नि त हो। अब पुत्र र धर्मपुत्रमा चाहिँ फरकता यो छ कि आज बाबा र आमाको केही इच्छा अभिलाषा केही काम लाग्दैन, नेचुरली जन्मेको जन्म्यो जन्म्यो, छोरा जन्म्यो जन्म्यो, छोरी जन्म्यो जन्म्यो हो। बाबाको चोइस पनि भएन, आमाको चोइस पनि भएन, होइन? त्यो एउटा नेचुरलमा जन्मेको छ हो। अब धर्मपुत्र चाहिँ फरक हुन्छ है। यो चाहिँ आमा र बाबा दुइटैले चाहिँ पहिला त्यो बच्चालाई हेर्नु पर्यो है, कस्तो ब्याकग्राउन्ड कस्तो छ, कस्तो अवस्था छ, आमाले मन परायो, बाबाले मन परायो र कागजपत्र नै मिल्यो भने बल्ल उसलाई चाहिँ के गर्न सकिन्छ, धर्मपुत्र बनाउन सकियो हो, एडप्टेड सन। अब एडप्टेड सन र सन बुझ्यो भने पो विश्वासमा हामी चाहिँ के गर्छ, ब्रेक थ्रु हुन सक्यो त। नत्र भनेदेखि चाहिँ त्यो बिचको मार्जिनले चाहिँ हामीलाई साइकोलोजिकली डिप्रेस गरेर चाहिँ हामी सिकनेस पनि गएको हुन्छौँ है। नबुझ्दाखेरि साइकोलोजिकली डिप्रेस, मेन्टली पनि सिकनेस हुन सक्छ हो नबुझ्दाखेरि। त अब यसले गर्दाखेरि धर्मपुत्र हुनलाई के को रहेछ, एडप्टेड सन। एडप्टेड सन भन्ने बित्तिकै नेचुरल सन त चोइसको होइन रहेछ त, बायोलोजिकली जन्मेको भयो। तर एडप्टेड सन त पिताको चोइसमा राइट त होला नि त, होइन र? ओ माया त होला नि त, होइन? मैले धर्मपुत्र पक्का बनाएकै हो, मैले आफ्नो लागि सब अधिकार दिएकै हो हो। त्यसैले गर्दाखेरि एडप्टेड सन चाहिँ के हो, यति ठुलो। अब अघि हामीले इटर्नल लभसँग यसलाई पनि त्यहाँ लान सकियो हो। त्यसले गर्दाखेरि अब यहाँ के भनेको छ, हामीलाई चाहिँ उहाँको धर्मपुत्र हुन पाऊँ भनेर हो। एउटा के छ, धर्मपुत्र, ताकि विश्वासी गरिब हो र, कमजोर हो र, रोगी हो र इत्यादि गरिराख्नु पर्ने हो र? होइन नि। I am a beloved son of the living God, adopted son हो। त्यसले गर्दाखेरि चाहिँ के भने भनेर यस व्यवस्थाको अधीनमा भएकाहरूलाई है दाम तिरेर छुटकारा दिनलाई जन्मनु भयो। दोस्रो कुरा के हो, व्यवस्थाको अधीनमा भएकाहरूलाई पनि दाम तिरेर छुट्याएर आज धर्मपुत्र बनाउनको लागि समयको भरपूरतामा चाहिँ के गर्नुभयो परमेश्वरले चाहिँ आज एलाइनमेन्टको, अब रिएलाइनमेन्टको काम गर्नुभएको छ। हामीले ओरिजिनल एलाइनमेन्ट हेऱ्यौँ, त्यहाँदेखि कसरी डिसएलाइनमेन्ट भन्ने हेऱ्यौँ, अब कसरी रिएलाइनमेन्ट भन्ने आयौँ हो। अनि त्यसैले गर्दाखेरि यो धर्मपुत्र हुन पाऊँ भनेर व्यवस्थाको अधीनमा भएकाहरूलाई कति धेरै व्यवस्थामा अहिले म प्रार्थना नैबाट चिनिहाल्छु।
आराधनाबाटै सुनिहाल्छ कि यो मान्छेको मेन्टालिटी अहिलेसम्म के हो, छुटकारा पाएको छैन। व्यवस्थाले बन्धुवाइमा लान्छ र व्यवस्थाले चाहिँ के गर्छ, मृत्युमा लान्छ। फेरि व्यवस्था भन्दैमा त्यो परमेश्वरको वचन होइन भन्ने होइन, त्यो समयभरिको लागि राखिदिएको थियो हो, परमेश्वरले नै दिएको हो त्यो व्यवस्था हो। उत्पत्तिदेखि व्यवस्थासम्मको किताबहरू परमेश्वरले नै दिएको। तर त्यो चाहिँ यसको उद्देश्य, परमेश्वरको उद्देश्य र इच्छा के थियो भने जबसम्म ख्राइस्ट आउँदैन तबसम्म चाहिँ के हो, हामी व्यवस्थामा नै आउनु परेको थियो हो। त्यसले गर्दाखेरि त्यो व्यवस्था भएर नै व्यवस्थामा भएकाले मोल दिएर छुटकारा दिनुको लागि हो। अब अहिले मैले रिएलाइनमेन्टमा चाहिँ आएकोलाई चाहिँ म भन्दैछु है। रिएलाइनमेन्टमा परमेश्वरले यसरी ल्याउनु भएको छ होइन। अनि त्यहाँदेखि के भन्छ भनेदेखि, अनि अब के हो रिएलाइनमेन्टमा चाहिँ अब के हुन्छ भनेदेखि, तिमीहरू पुत्र भएका है, अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्ने पुकार्न पुत्रको आत्मा चाहिँ के हो, तिमीहरूलाई चाहिँ हृदयभित्र पठाउनु भएको छ। होली स्पिरिट है, होली स्पिरिटले चाहिँ व्यवस्थासँग गर्यो भने काम गर्दैन। व्यवस्था र अनुग्रह मिसायो भने होली स्पिरिटले काम गर्दैन, फ्यान्टास्टिक स्पिरिटले काम गर्छ। मार्टिन लुथरले सधैँ भन्थ्यो कि फ्यान्टास्टिकल स्पिरिटले काम गर्छ हो। तर व्यवस्था चाहिँ बाधक हो कि के भने यता होली स्पिरिट आउनको लागि। होली स्पिरिट चाहिँ के हो, अनुग्रहद्वारा आउँछ हो। अनुग्रहद्वारा चाहिँ के हो, आज उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ, धर्मपुत्र भएको हुनाले परमेश्वरले हामीलाई चाहिँ हे अब्बा भनेर चाहिँ के हो, आफ्नो स्पिरिट खन्याइदिनु भयो, आफ्नो आत्मा खन्याइदिनु भयो हो। यसैले गर्दाखेरि अब्बा पिता भनेर हामी चाहिँ फेरि रिअलाइनबाट के हो, रिअलाइनमेन्ट भएर चाहिँ हामी ओरिजिनल एलाइनमेन्टमा ल्याउनु भयो परमेश्वरले, ओरिजिनल एलाइनमा ल्याउनु भयो। कसरी? अब्बा फादर भनेर चाहिँ हाम्रो आत्मामा चाहिँ के हो, उहाँले पवित्र आत्मा पठाउनु भयो हो। यसैले गर्दाखेरि आज इजिकेलको पुस्तकमा अगमवक्ताले भन्छ, अनि त्यहाँदेखि यर्मियाले पनि भन्छ, इजिकेलले भन्छ कि तिम्रो ढुङ्गा जस्तो हृदयलाई निकालेर म मासुको हृदय दिएर चाहिँ मेरो आत्मा खन्याउनेछु र तिमी मेरा परमेश्वर हो भनेर चिन्नेछौ हो। यो कुरा चाहिँ यो न्यू कभनेन्टमा चाहिँ आज इजिकेल अगमवक्ताद्वारा बोलेको छ, यर्मिया अगमवक्ताद्वारा बोलेको छ, योएल अगमवक्ताद्वारा बोलेको छ होइन। त्यो दिन चाहिँ के हो, म ढुङ्गाको हृदयलाई नै हटाएर चाहिँ मासुको हृदयलाई र मेरो आत्मा खन्याउने छु हो। अब रिअलाइनमेन्ट गर्नुको लागि त होली स्पिरिट चाहिँ के हो, व्यवस्थादेखि छुटकारा भएर है, प्रभु येशू मसीह त्यसकै लागि आउनुभएको थियो, मर्नुभएको हो। उहाँ मर्नुको लागि, मारिनुको लागि चाहिँ त्यसकै लागि हो, व्यवस्थाको लागि। अनि उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुभयो, रिअलाइनमेन्ट गर्नुको लागि चाहिँ पवित्र आत्मा पठाउनु भयो पेन्टेकस्टको दिनमा हो। यसैले गर्दाखेरि यसलाई चाहिँ के भन्छ, रिअलाइनमेन्ट हो। अनि त्यहाँदेखि सो प्रकारले चाहिँ है 7मा चाहिँ के भन्छ भने, यस कारण अब उसो हामी है दास होइनौँ तर पुत्र हौँ, अनि पुत्र हौँ भने ख्रीष्टसँग परमेश्वरको हकवाला पनि हौँ। अब हामी व्यवस्थाले दासत्वमा लान्छ हो, तर अनुग्रहले पुत्रमा लान्छ। अब उसो हामी चाहिँ के हो, दास होइनौँ, सनसिपमा छ भने अथोरिटी र पावर पनि हामीले पाइसकेका छौँ हो। त्यो कुरा चाहिँ समयको भरपूरतामा परमेश्वरले चाहिँ यसरी चाहिँ के हो, ओरिजिनल एलाइनमेन्टबाट आदमद्वारा डिसएलाइनमेन्ट भयो। अनि त्यहाँदेखि समयको भरपूरतामा चाहिँ एपोस्टल पावलले भन्छ लास्ट आदम आयो हो। लास्ट आदम चाहिँ ख्राइस्ट हुनुहुन्छ। उहाँले चाहिँ के हो, समयको भरपूरतामा आउनु भएर चाहिँ लास्ट आदमद्वारा हामीलाई चाहिँ फेरि के गर्नुभयो, ओरिजिनलमा लानु भएको छ हो, ओरिजिनलमा लानु भएको छ। यसैले गर्दा परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो तिनवटा कुरालाई स्पष्ट बुझ्नुभयो। ओरिजिनल एलाइनमेन्टबाट हामी कसरी डिसएलाइनमेन्टमा गयौँ र यसको कन्सिक्वेन्स के हुन्छ त्यो कुरालाई बुझ्यौँ। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ समयको भरपूरतामा चाहिँ के गर्नुभयो, आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट लास्ट आदमलाई पठाएर हामीलाई फेरि रिअलाइनमेन्टमा ल्याउँदाखेरि हामी कहाँ गयौँ, ओरिजिनलमा गयौँ हो, ओरिजिनल एलाइनमेन्टमा गएका छौँ। यसले गर्दाखेरि यति कुरालाई बुझ्नको र आफ्नो जीवनमा लागु हुनको लागि तपाईँले चाहिँ के गर्नुपर्छ, पवित्र आत्मा पाउनुपर्छ। तर पवित्र आत्मामा चाहिँ फ्यान्टास्टिकल होली स्पिरिट होइन हो, तर रियल होली स्पिरिट। यसले गर्दा तपाईँले यसको चाहिँ यो होली स्पिरिटले के गर्छ, रियल होली स्पिरिटले तपाईँ र हाम्रो समाजलाई खुल्ला गरिदिन्छ हो। र अब यसले गर्दाखेरि हामीले त्यो हेऱ्यौँ भने अब अर्को चाहिँ हेऱ्यौँ है। अब प्रभुले चाहिँ यो धेरैमा चाहिँ के भने तपाईँ हामीले चाहिँ कन्फर्म र एस्योर गर्नुपर्छ हो। कन्फर्म र एस्योर गरेन भनेदेखि आज होला, तपाईँले इत्यादि गर्दै हुनुहुन्छ, त्यो गर्दै जानु राम्रै हो, होइन? तर प्रभुले जब पुत्र प्रभु येशू मसीहले पठाइसकेपछि है, यूहन्नाको पुस्तक 3 अध्यायमा चाहिँ नि जटिल कुरा राखेको छ। हिजो अस्ति मलाई एउटा गोराले सोध्यो, त्यत्रो 15-20 जना युके आएको थियो, अनि मलाई ट्र्याक्स पहिला 1 घन्टा अगाडि उसको श्रीमतीले दियो, मैले नहेरी गोजीमा हालेँ। फेरि 1 घन्टापछि त त्यही उसको श्रीमानले भने त्यही ट्र्याक्ट दिएछ, "Are you saved?" मलाई दिएपछि मैले, "Are you saved? तिमी बाँचेका छौ? मलाई थाहा छ त्यो अगुवा हो भन्ने, मलाई थाहा छ त्यो मान्छेले ल्याएको भन्ने, मलाई थाहा छ मैले प्रश्न सोध्नुपर्छ भनेर। ठिक छ, यो मलाई गस्पल ट्र्याक्टमा मलाई भन्नुभयो, "Are you saved? तिमीले मुक्ति पाएका छौ? तिमी बाँचेका छौ?" अनि मैले यही कुरा म तपाईँलाई प्रश्न राख्छु, "Are you saved?" I think so, मलाई त्यस्तो लाग्छ। लाग्छ भने मलाई चाहिँ एउटा स्क्रिप्चर ग्राउन्डबाट चाहिँ एउटा धेरै छ, तर एउटा पोइन्ट दिनुहोस् त। उसले दिन सकेन। उसको आँखामा अलिकति मैले रियाक्सन देखेँ, समथिङ उसको मनमा के तहल्का मच्चियो। म के माग्दैछु अब तपाईँहरूमा नि के माग्दैछु? फन फेयर माग्दिनँ। Are you saved? Are you saved? Are you saved? Saved भने स्क्रिप्चरले कसरी प्रमाण दिन्छ त? विटनेस त चाहियो नि त। त्यतिकै मैले सेभ भनेर त भएन नि त। हो, मैले त जे पनि भन्न सक्छु नि त, तर मलाई साँची चाहिन्छ नि त। हो, Are you saved? है। त्यहाँदेखि उसले चाहिँ त्यस विषयमा उसको श्रीमतीलाई पनि बोलाएर हामीले चाहिँ कन्भर्सेसन गऱ्यौँ। अनि त्यहाँदेखि स्क्रिप्चर बेसिसमा हामीले चाहिँ Are you saved भन्ने विषयमा चाहिँ कुरा गऱ्यौँ। अब यही कुराहरू आज के भने, are you born again? Born again नभएको भए मैले किन यत्रो मिराकल गर्थेँ हजुर? किन यत्रो मैले परिश्रम र मेहनत गर्थेँ हजुर? हो, संसारमा धेरै छ त्यस्तो। अनि गर्न सक्दैन होइन, गर्न सक्छ है। तपाईँलाई म एउटा पिक्चर मात्रै are you born again मै लान्छु, are you सेभडमै लान्छु। हो, तपाईँहरूलाई नि त्यसैमा हो कुरा चाहिँ। किनभने तपाईँले सारा संसार प्राप्त गरेर पनि तिम्रो आत्मा गुमायो भने तिमीलाई के फाइदा भयो? धेरै ठाउँमा यहाँ लेखिएको छ, समय बचाउनको लागि मैले वचनमा कोटिङ गरिनँ। तपाईँले हेर्नुहोस्, सारा संसार प्राप्त गरेर पनि तिमीले आत्मा गुमायो भने के फाइदा? Are you born again? Are you saved? अब धेरैको मैले त्यहाँदेखि चाहिँ यसको टेक्निकालिटी छ, स्पिरिचुअल टेक्निकालिटी छ, हो, यसलाई हामीले बुझ्न आवश्यकता छ। हो, Am I saved? हो, Am I born again भनेर चाहिँ के हो, हामीलाई कन्फर्मेसन चाहिँ भएन भने हाम्रो आत्मासँग हामीले जुवा खेल्छौँ है। अनि आत्माको भ्यालु, हाम्रो आत्माको भ्यालु यति धेरै छ कि कोही मान्छेले नि आफ्नो भाइले कसैले चाहिँ कुनै मूल्य चुकाएर नि त्यसको चाहिँ छुटकारा दिन सक्दैन भनेर भजन सङ्ग्रह 49मा लेखेको छ। हो, ताकि यो सोलको, स्पिरिटको दाम कसैले नि दिन सक्दैन, कसैले नि मूल्य चुकाउन सक्दैन। हो, यसैले गर्दा are you saved? Are you born again? हो, यो कुरा चाहिँ आज के भनेदेखि मेक स्योर चाहिँ अब नगर्दाखेरि पनि मैले ठुल्ठुलो भूतहरू धपाएको छु, मैले मिराकलको काम गरेकै छु, मैले प्रोफेसी गरेको छु, मैले आज्ञा पालन गरेकै छु। हो, सबैको भनाइ र बुझाइ त्यही छ। अब तपाईँले यसमा फरकता के देखाउँछु भनेदेखिलाई चाहिँ नि, अब यो दुइटै अब बाइबलमा भएकै कुरा चाहिँ पहिलो चाहिँ के थियो? राजा शाऊल थियो है। अब यो शाऊलको विपत्ति हेर्नुहोस् है हजुर। अनि यहाँ राजा दाऊद छ, दुईटा है। अब यो दुईटालाई कन्ट्रास्ट गर्नको लागि तपाईँले चाहिँ के भने पहिला शमूएलको है 15 अध्यायदेखि 20सम्म पढ्नुभयो भने त्यहाँनिर शाऊलको दशालाई देखिन्छ। शाऊललाई चाहिँ राजा नियुक्ति अभिषेक गरेकै हो। म पनि एउटा एल्डरमा अभिषेक भएको होला। Am I born again? Am I born again elder? कुनै मान्छेले हात राखेर त गरेकै होला मलाई। Am I born again? तर हात राखेर राजा शाऊललाई पनि शमूएलले नै तेल लाएर अभिषेक गरेको थियो। अनि राजा शाऊललाई नै फेरि के गरेको थियो भनेदेखि नि, राजा शाऊललाई चाहिँ के हो, तेल लडेर गरेपछि होली स्पिरिट आएकै नै थियो राजा शाऊलकोमा, पवित्र आत्मा आएकै पनि हो, अभिषेक पनि हो, राजा पनि हो। अनि त्यहाँदेखि लास्टमा चाहिँ अब शमूएलले चाहिँ गएर अमालेकीलाई चाहिँ मार भन्छ हो।
मार्न जाँदाखेरि म सबै परमेश्वरले भनेको 100% आज्ञा पालन गर्छु भनेर गएको हो। हो, आज कति विश्वासी जगतमा आज्ञा पालन मैले गरेको छ, गर्नुपर्छ भनेर हामी भन्छौँ नि। Are you born again? Are you saved? है। अनि त्यहाँदेखि साउल पनि लडाइँमा गयो, सेनाहरू लिएर गएछ होइन। सेनाहरू लिएर गइसकेपछि हामीले 15 अध्यायको विषयमा पढ्दैछौँ। पहिला शमूएल 15मा हेर्नु भने त्यो पाउनुहुन्छ हो। अनि अहिले चाहिँ यसलाई अहिलेको टर्ममा चाहिँ सोलिकल क्रिस्चियन भन्छ। सोलिकल क्रिस्चियन, सोल र स्पिरिटमा चाहिँ धेरै मान्छेले खुट्याउन साह्रो पर्छ हो। किनभने भावनामा चल्ने मान्छे त हो, विचारमा चल्ने मान्छे त हो, तेरो सोलिकल त भइहाल्छ नि त। तर हामी त सोलिकल भएर त मुक्ति त भएन नि त, बाँचेन नि त। हामी त आत्मिकी हुनु परेको छ नि त। त्यो दुईटाको फरकता भएको कारणले गर्दाखेरि त धेरै झगडा हुन्छ नि त, कुरा मिल्दैन नि त। एउटा सोलिकल छ, एउटा चाहिँ स्पिरिचुअल छ। त्यही भएर दुइटै फेरि बाइबलकै गुरुहरू हो, बाइबलकै कुराहरू मिराकलहरू पनि गर्छन्। त कुरा मिलेन नि त, एउटा सोलिकल छ, एउटा चाहिँ स्पिरिचुअल छ हो। एउटा त्यसले गर्दाखेरि राजा साउलले चाहिँ के हो, गएर लडाइँमा चाहिँ पहिला चाहिँ राजालाई पक्रेछ। हुकुम के थियो? सबै मार। अनि त्यहाँदेखि चाहिँ सेनाहरूले चाहिँ जित्यो लडाइँ। त्यहाँदेखि त्यहाँको राम्रो राम्रो बाछाहरू ल्याएछ, साँडेहरू ल्याएछ, सबै ल्याइसकेछ है। जब ल्याएर पनि आउनु है, अनि त्यहाँदेखि चाहिँ सामुएल पनि ठ्याक्क हप्ता दिनमा त्यहाँ आउनेवाला थियो है। अनि साउलले के दाबी गर्छ हेर्नुहोस् त। अनि सलिकल विश्वासी र स्पिरिचुअल विश्वासीहरूमा चाहिँ नयाँ जन्म पाएको र नपाएको र मुक्ति पाएको र नपाएकोमा फरक त यो छ है। राजा साउलले भन्छ है, सामुएल अगमवक्ता, मैले परमेश्वरको सबै आज्ञा पालन गरेको छु है, सबै आज्ञा पारेको छु भन्दाखेरि उताबाट त बाछा बाँ गरेर कराएछ है, उता बाख्रा कराएछ होइन त। अनि त्यहाँदेखि चाहिँ सामुएलले के भन्छ है, साउल तिमीले त आज्ञा सबै पालन गरेको छु भनेर भन्छ नि, त के त्यो आवाज के को आएको छ? ए बुद्धि चलायो। सलिकल विश्वासीले धेरै चाहिँ ब्रेन चलाउँछ है, यो चलायो। त्यो त प्रभुको लागि चाहिँ उत्तम उत्तम छानेर बलिदान दिनुको लागि ल्याएको हो। अहिले संसारमा यस्तै अवस्था छैन त। Are you born again? फेरि त्यहाँ are you saved? त्यहाँ जानै पर्छ हो। अनि त्यहाँदेखि चाहिँ अनि सामुएलले भन्छ परमेश्वरलाई चाहिँ आज्ञाकारिता मन पराउनुहुन्छ बलिदान भन्दा है। अनाज्ञाकारिता चाहिँ है, पहिला सामुएल मैले 15 अध्यायको 22-23 भन्दैछु होइन। आज अनाज्ञाकारिता चाहिँ के रहेछ त? मूर्ति पूजा, तन्त्र मन्त्र जस्तो हो भनेर चाहिँ त्यहाँ 23 पदमा लेखिदिएको छ। र आज्ञाकारिता चाहिँ के हो? बलिदानभन्दा ठुलो भनेर भनेको छ। अनि त्यहाँदेखि त अब जसरी तिमीले परमेश्वरको वचनलाई चाहिँ इन्कार गर्यौ र तिमीलाई राजाबाट नै इन्कार गरेको छ। अब हेर्नुहोस् है त, सलिकल र स्पिरिचुअलमा चाहिँ यति डिफरेन्स आउँछ है। त्यसले गर्दाखेरि आज यो कुरा एनालाइसिस गर्न नि त सक्नु पर्यो नि त, त्यत्रो अध्यायको कुरालाई चाहिँ लाइनमा ल्याउनु पर्यो नि त होइन। अनि त्यहाँदेखि चाहिँ राजा साउलले चाहिँ के भन्छ, अनि मलाई इज्जत जगाउनको लागि मान्छेदेखि डराउँछु, मलाई त्यसो नगर्नुहोस् भन्छ, मैले पाप गरेछु। कतिले पश्चाताप गर्छ तर कहिले चेन्ज हुँदैन। त्यही त हो नि सलिकल ठाउँमा आएपछि त होइन। त्यहाँदेखि त पश्चाताप गरेर मात्रै हुने होइन नि त, जीवनको परिवर्तनमा काम छ नि त हो, परिणाममा छ नि त। अनि त्यहाँदेखि राजा साउल त्यहाँदेखि के हुन्छ थाहा छ? अलिक अब 19 अध्यायमा पुग्छ है। 19 अध्यायमा पुगेपछि त नि राजा साउलले त भविष्यवाणी नै गर्छ। त्यहाँ यस्तै अगमवक्ताहरूको ग्रुप भनेपछि आज मण्डलीको कुनै सेवकाई भनौँ, यस्तै अगमवक्ताहरू रहेछ। अनि यस्तै अगमवक्ताहरू भएकोमा तपाईँले गएर पहिला सामुएल 19 अध्यायको 1 देखि लास्टसम्म गएर पढ्नुहोस् कि है। कहिले कहिले म छिटै भन्छु समय जोगाउनुलाई नि, मेरो बोली चाहिँ कहिले कहिले स्पिडमा जान्छ, अनि ढोलो छोटो ढिलो सुन्नेलाई अलिक साह्रै पर्छ होइन, फास्ट भन्छु म। त्यसले गर्दाखेरि त्यहाँ के 19 अध्यायको 1 देखि लास्ट पदमा के छ भनेदेखि नि, यस्तै ग्रुपमा चाहिँ साउल पुग्यो। साउल पुगेर त उसले त के भन्छ, प्रोफेसी गर्छ। आज कतिले प्रोफेसी गरिरहेछ नि होइन। Prophecy means it doesn't makes you that you are born again. त गर्नुहुन्न भन्ने होइन, गर्नु त पर्छ। त्यहाँदेखि साउल चाहिँ के भन्दाखेरि चाहिँ प्रोफेसी गर्दा गर्दा चाहिँ त्यहाँ त ऊ त साउल त नाङ्गै भएर चाहिँ दिनभरि चाहिँ लम्पसार परेछ है। अनि त्यहाँदेखि चाहिँ अहिले कतिपय मान्छेहरू ढलिराखेर नाङ्गै पनि हुन्छ नि त होइन र, ठाउँ ठाउँमा होइन, कतिपल्ट ढल्छ नि त। साउल राजा पनि ढलेकै थियो हो, नाङ्गै थियो। अनि त्यहाँदेखि सबै देख्ने मान्छेले चाहिँ के हो, अझ साउल पनि अगमवक्ता भएछ भनेर चाहिँ पहिला सामुएल 19 लास्ट पदमा त्यो भनेको छ हो। त्यसैले गर्दा के थियो, राजा साउल चाहिँ सलिकल ग्राउन्डमा थियो हो। लास्टमा चाहिँ के हो, उसले चाहिँ प्रभु पनि बोल्न छोड्यो, लडाइँमा जानुपर्ने भयो हो।
लडाइँमा जाँदाखेरि के भनेदेखि प्रभु बोल्नुहुन्न। त्यहाँदेखि त अब उसले नै अब इन्कार गरेको इन्दोरमा एउटा स्त्री रहेछ, त्यो स्त्रीलाई चाहिँ लुकी छिपी गएर चाहिँ के हो, मरेको सामुएललाई चाहिँ उठाउन लाउँदाखेरि चाहिँ बल्ल त्यो इन्दोरको स्त्रीले पनि चिन्यो, तपाईँ त साउल राजा रहेछ हो। अनि त्यहाँदेखि सलिकल क्रिस्चियनहरूलाई नि अहिले चाहिँ किन डरले साह्रै सताउँछ, डर यति साह्रो हुन्छ कि राजा साउल त डरले त एकदम प्यारालाइज भएर त ढलेछ, फेरि केही गर्न सकेन। अनि त्यहाँदेखि इन्दोरको स्त्रीले चाहिँ के गरेछ भनेदेखि सलिकल क्रिस्चियनमा बिङ बर्न एगेनको कन्फर्म नभएको कारणले गर्दाखेरि आज साउलको अन्त्य चाहिँ कस्तो भयो, डराएर चाहिँ मुर्छा परे है। अनि त्यहाँदेखि त्यो इन्दोरको स्त्रीले चाहिँ एउटा बाछा काटेर खुवाएर चाहिँ रोटी दिएर चाहिँ पठाइदियो होइन। यो चाहिँ सलिकल क्रिस्चियनहरूको सलिकल जीवनमा हुने एउटा परिणाम। त्यसले भविष्यवाणी गर्छ, त्यसले आज्ञा पालन गरे भन्छ, त्यसले व्यवस्था माने भन्छ, त्यसले इत्यादि कुराहरू गर्छ हो, तर ऊ सलिकल हो। त्यसले गर्दाखेरि यता अनि यस्तै ग्राउन्डमा चाहिँ आज पहिला हामी हेरौँ अब के भनेदेखि यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यो तपाईँ र मेरो हाम्रो जीवनमा चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ है। त्यो चाहिँ यूहन्नाको सुसमाचार 3 अध्यायमा मैले यो नै भन्ने हो सधैँ, किनभने यो हो भने त कुरा त के हो, वरिपरि सबै मिलिहाल्छ नि त, एक भइहाल्छ नि त हो। अनि राति अब निकोदेमस पनि ड्राई भएको थियो, फारसी त हो नि त, he was very dry. अनि उसले केही न केही चाहेको थियो, केही न केही आवश्यकता थियो, केही केही सिँचाइ चाहेको थियो निकोदेमसलाई। अनि प्रभु येशू ख्रीष्ट कहाँ राति आएर चाहिँ उसले के भन्छ है, उहाँले चाहिँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी नयाँ गरी साँचो साँचो म भन्छु जन्मनै पर्छ। कसरी भन्छ होइन? अनि कसरी भन्दाखेरि चाहिँ आज तिमी चाहिँ आत्मा र वचनद्वारा नयाँ गरी जन्मनु पर्छ। फेरि आज निकोदेमसले बुझेन हो, नबुझ्दाखेरि के भयो भनेदेखि चाहिँ के आमाको गर्भमा गएर फेरि जन्मन्छ? होइन, आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो भनेर चाहिँ यूहन्ना 3:5 भन्छ। जसरी तपाईँहरू आज यो निधो गरेर जानु भएन भने है, साधु सन्त भएर नि काम छैन है। जसरी यो संसारमा चाहिँ आदमको बिउले गर्दाखेरि यहाँ हामी सबै जम्मा भएको छौँ नि हो। अब हामी के हो, जन्मेर त यहाँ छौँ होइन र? नजन्मेको भए यहाँ हुन्थ्यौँ र? आदमको बिउले गर्दा हामी जन्मियौँ, जन्मेर चाहिँ हामी एउटा शारीरिक रूपले हामी यहाँ आएका छौँ। त्यस्तै किसिमले चाहिँ आज के हो भनेदेखि परमेश्वरको राज्य र परमेश्वरको लागि चाहिँ हामीले नयाँ गरी जन्म आवश्यकतै पर्छ। त्यहाँ चाहिँ के हो, शरीरबाट भनेको शरीरमा हुन्छ हो, शरीरमा जन्मेको शरीर हो, अनि आत्माबाट जन्मेको चाहिँ आत्मिकी हो भनेर प्रभु येशू मसीहले निकोदेमसलाई स्पष्ट गरी बताइदिन्छ हो। त्यसैले गर्दाखेरि चाहिँ निकोदेमसले चाहिँ एकदम सिरियसली उसले सुन्छ होइन। शरीरबाट जन्मेको त अब एक दिन हामी माटोमा जान्छौँ त हो। अब हामी त परमेश्वरको हुनु र स्वर्गमा जानु र सबैको लागि त आत्माबाट जन्मिनु पर्ने रहेछ नि त होइन है। आत्माबाट जन्मेको र शरीरबाट जन्मेको चाहिँ के हो, कुरा मिल्दैन फेरि है। पहिला कोरिन्थी 2 अध्यायको 14 चाहिँ आत्मिक कुराहरू शारीरिक कुराले र शारीरिक कुरा र आत्मिक कुराहरू चाहिँ उनीहरू चाहिँ एक अर्कामा बुझाबुझ गर्दैनन् भनेर चाहिँ लेखेको छ हो। कुरा नबुझेको कारण त्यहाँनिर छ कि एउटा आत्मिकी छ, अब के हो, एउटा चाहिँ शारीरिक छ होइन। त्यसैले गर्दाखेरि प्रभुले त्यो भनिसकेपछि नयाँ गरी जन्मनको लागि चाहिँ एउटा निश्चित अब परमेश्वरले चाहिँ काम गर्नुहुन्छ होइन। पहिला थेसलोनिकामा तपाईँले यो राम्ररी बुझ्नुहोस्, तपाईँले त्यो जुन गुगल सर्च गर्नुहोस् कि त्यहाँ पनि पाउन निकै साह्रो पर्छ। धेरैको सर्मन मैले हेरेको छु नयाँ जन्मको विषयमा है, टेक्निकलिटी चेन्ज हुनुपर्छ हो। त भन्नाले त्यो नराम्रो भनेको न, त्यो ठिक हो, तर जायजमा चाहिँ पहिला थेसलोनिका 5:23 पढिदिनुहोस् त तपाईँहरूले। पहिला थेसलोनिका 5:23।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
यस, यहाँ के रहेछ त? आत्मा, प्राण, शरीर, यो तिनवटा कुरा चाहिँ परमेश्वरले चाहिँ के उहाँको आगमनको लागि चाहिँ पवित्र पारे राखेका हुन्। Spirit, soul and the body है। जसरी चाहिँ परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक वान परमेश्वर हुनुहुन्छ नि, उहाँले आफ्नो प्रतिरूपमा बनाउँदा तपाईँ र मलाई पनि आत्मा, प्राण र शरीरलाई मिलाएर चाहिँ ठ्याक्क बनाएको आदम, ओरिजिनल पहिला आदम त्यो थियो है। अनि त्यो आदममा के थियो भने परमेश्वरमा जो थियो आदममा त्यही थियो। परमेश्वरको जस्तो कुरा थियो आदममा त्यही थियो ओरिजिनलमा, होइन? के थियो? आज पिता, पुत्र, पवित्र आत्मा जस्तै आज आदम पनि आत्मा, प्राण र शरीरमा चाहिँ फरकता छ। अनि आत्मा र प्राण भन्ने धेरै मान्छे कन्फ्युज.कममा जान्छ। अब यो सासको रूपमा मात्रै देखिन्छ के भनेको भनेको हो। अनि मैले पनि कसरी चाल पाएँ भन्ने चाहिँ प्रश्न तपाईँलाई होला, अरूलाई पनि हुन सक्छ। त्यो आत्मा र प्राण चाहिँ केले छुट्याउने त? अब हेर्दाखेरि त सासै त छ नि, हो, अरू के देखिन्छ र? के नै देखिँदैन। त्यो सास, त्यो ब्रेथभित्र चाहिँ के हो? आत्मा र प्राण रहेछ। अब शरीर त देखियो नि, अनि मैले नि तपाईँहरूको शरीर त देखाएको छु नि त, होइन? त्यस्तै किसिमले चाहिँ आत्मा र प्राणलाई चाहिँ खुट्याउने र फरक देखाउने चाहिँ होली स्पिरिटले चाहिँ काम गर्छ हो। हेब्रूको पुस्तक 4 अध्यायको 12मा चाहिँ परमेश्वरको वचनले चाहिँ के गर्छ? टु एज स्वोर्ड हो, आत्मा र प्राणलाई पनि डिसर्न गर्छ, आत्मालाई पनि डिसर्न गराउँछ हो। अनि पवित्र शास्त्र बाइबलमा चाहिँ धेरै ठाउँमा आत्माको कुरा छ, प्राणको कुरा छ, अनि शरीरको कुराहरू छ। यो तिनटै कुरा छ हो। यसैले गर्दाखेरि चाहिँ आत्मा, प्राण, शरीर है। अब यो शरीर चाहिँ बाहिरको अब यो खोललाई भनौँ, यो खोललाई नि, यो बाहिरको खोल चाहिँ तिनवटा कुराले बनेको छ, हड्डी, मासु र रगतले बनेको यो शरीर चाहिँ वर्ल्ड कन्सियस, संसारको तातो चिसोसँग सम्बन्ध राख्छ यसले हो, वर्ल्ड कन्सियस छ, होइन? यो आउटर खोल हो। यो खोलभित्र चाहिँ के छ भनेदेखि भित्र चाहिँ अब अर्को के हुन्छ, अनि यो बाहिरको आउटर भाग शरीरले चाहिँ बाहिरको संसारसँगको रिलेसन राख्दछ हो, संसारसँग हो। अनि त्यहाँ के चाहिँ अर्को सोल भन्छ है। सोल भनेको चाहिँ के भनेदेखि चाहिँ यसलाई प्राण र आत्मा मान्छेले त्यही तल र माथि गरेर बुझ्न साह्रो परेको छैन। सोलले चाहिँ के भनेदेखि चाहिँ है, आज प्राण आत्माले चाहिँ यसलाई चाहिँ आउटर म्यान भन्छ। पहिलाको एउटा बाहिरको मान्छे र एउटा भित्र चाहिँ अर्को आत्मा छ, सोल छ। सोललाई चाहिँ आउटर म्यान भन्छ। आउटर म्यान भनेको तपाईँको मनभित्र, तपाईँको जीवनभित्र साइको एनालिसिस गर्दाखेरि नि इनर म्यान र आउटर म्यान छ। एउटाले गर भन्छ, अर्कोले नगर भन्छ, एउटाले खा भन्छ, एउटाले नखा भन्छ। हाम्रो मनभित्रै, हाम्रो जीवनभित्रै द्वन्द्व छ क्या, हामीभित्रै द्वन्द्व छ। एउटाले गर भन्छ, अर्कोले नगर भन्छ, एउटाले जा भन्छ, अर्कोले नजा भन्छ, होइन? त्यसले गर्दा आउटर म्यानले जा भन्छ, इनर म्यानले नजा भन्छ हो। त्यसले गर्दाखेरि चाहिँ के हो भने आउटर म्यान सोलभित्र चाहिँ के छ भने सोलको काम चाहिँ नम्बर वानमा चाहिँ इन्टेलेक्ट है। इन्टेलेक्ट भनेको बुद्धि, ज्ञान, होइन हो। सबै बुद्धि ज्ञान नभएको मान्छे त संसारमा छैन नि। कति साह्रो संसारमा मान्छेहरूले बुद्धि चलाएको छ हो, इन्टेलेक्ट चलाएको छ, ताकि होल यो युनिभर्सको उनीहरूले चाहिँ पिक्चर पनि गरेको छ, विभिन्न आविष्कारहरू गरेको छ, विभिन्न कुराहरू निकालेको छ इन्टेलेक्टले। त्यस्तै किसिमले चाहिँ यता सोलिकल क्रिस्चियनले चाहिँ के गर्छ, बर्न अगेन भएन भने चाहिँ आज बाइबलका विभिन्न परिभाषाहरू त दिन सक्छ नि त, उसले उसमा ज्ञान छ नि, इन्टेलेक्ट छ नि त हो। अनि त्यहाँदेखि दोस्रो काम चाहिँ के छ भने त्यसको चाहिँ के भनेदेखि अर्को चाहिँ इमोसन भनेको भावना हुन्छ है। भावना बेगरको मान्छे हुँदैन, तर भावना नै हाम्रो चाहिँ के हो, आउटर म्यान सोलको काम हो है। अनि त्यहाँदेखि चाहिँ अर्को तेस्रो काम चाहिँ सोलको चाहिँ आज के हुन्छ, will power हुन्छ, इच्छा शक्ति, होइन? प्रत्येक मान्छेको आफ्नो आफ्नो इच्छा छ हो। त्यसले गर्दा सोलको काम चाहिँ के हो, तिनवटा रहेछ। एउटा इन्टेलेक्ट, ज्ञान बुद्धि हुँदो रहेछ हो, त्यही भएर उसले चाहिँ के गर्यो, इत्यादि कामहरू गर्न सक्यो नि त, होइन? अनि उसमा चाहिँ एउटा भावना रहेछ त, अनि त्यहाँदेखि आया आथाको कुरा, राम्रो नराम्रो कुराहरू बुझ्यो नि त, अनि गर्ने कि नगर्ने भन्ने एउटा इच्छा रहेछ नि त, त्यो एउटा प्राणमा चाहिँ के रहेछ, त्यो रहेछ नि त, होइन? त्यसले गर्दाखेरि त्यसले काम गर्छ। त्यसलाई चाहिँ के भन्छ भने त्यो र शरीर आउटर मोस्ट चाहिँ के हो, दुईटा मिलेपछि चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ भन्छ कार्नल क्रिस्चियन र सोलिकल क्रिस्चियन भन्छ। क्रिस्चियनलाई तिनवटा ग्राउन्डमा लाइन्छ। एउटा चाहिँ कार्नल, शरीरमा औ उसलाई के मतलबै हुँदैन, आउने जाने बस, कहिले आत्मिक उन्नति नै हुँदैन हो। त्यो एउटा बाहिरको त्यो कार्नल क्रिस्चियन हो। एउटा ख्राइस्टको विषयमा थाहा छ, तर कहिले आउँछ कहिले आउँदैन, के मतलब, जे गर्न पाए त्यो मन गरिदिन्छ उसले, कार्नल क्रिस्चियन, होइन? अनि अर्को सोलिकल क्रिस्चियनले चाहिँ चर्च जानै पर्छ, सेवा गर्नै पर्छ, मिराकल गर्नै पर्छ, हामीले पढ्नै पर्छ, होइन?
एउटा सलिकल ग्राउन्डमा त्यहाँ जान्छ, उसले इन्टेलेक्ट र इमोसन र के हो, will power चलाउँछ नि त, होइन? तर त्यो दुईटा आउटर म्यान र बाहिरको शरीरले चाहिँ के गर्यो, एउटा त्यहाँ एउटा काम गर्छ। त्यसले चाहिँ धोका खाएको कसले? सावलले धोका खायो, हेर्नुहोस् है। अनि त्यहाँ के अर्को लास्टमा चाहिँ के छ भने स्पिरिट हो। स्पिरिट भनेको चाहिँ अन्तरात्मा, भित्रको भित्रीको मान्छे, अन्तरात्मा चाहिँ यसको पनि तिनवटा काम छ हो। यसको तिनवटा काममा चाहिँ अब यसको चाहिँ के भने स्पिरिटमा चाहिँ एउटा चाहिँ के भन्छ भने कन्सियन्स भन्छ। कन्सियन्स भनेको विवेक। विवेक चाहिँ आज त्यो स्पिरिटको काम हो है। एक नम्बरमा कन्सियन्स विवेक हो। अहिले धेरै जसो ठाउँमा चाहिँ हामीले चाहिँ के हो, आज यो देख्दाखेरि कन्सियन्स विवेकको विषयमा पनि हामीलाई चाहिँ के हुन्छ, अन्जान हुन्छ हो। विवेक हो एक नम्बर। स्पिरिटको काम चाहिँ के हो, एउटा नाम चाहिँ कन्सियन्स। अनि दोस्रो कुरा चाहिँ के भनेदेखि इन्ट्युसन भन्छ। इन्ट्युसन भनेको नेपालीमा चाहिँ एउटा भित्रीको चाहिँ एउटा के गरौँ, के जाउँ भन्ने एउटा सतर्क बनाउने ज्ञान हो। दोस्रो चाहिँ त्यो विवेक, इन्ट्युसन दोस्रो कुरा भयो, होइन? कहीँ झट्टै के गरौँ, के भयो कि क्या हो, कसैसँग मैले मिल्नुपर्ने छ, कता म के हराएको छु जस्तो, त्यो इन्ट्युसनको काम हो है। इन्ट्युसन र कन्सियन्स हो। मैले स्पिरिटको अन्तरात्माको कुरा गर्दैछु है त, हो। अनि त्यहाँदेखि अर्को चाहिँ त्यसको चाहिँ के हुन्छ भने कम्युनियन, कम्युनियन भन्छ। कम्युनियन भनेको चाहिँ फेलोसिप गर्ने एउटा हङ्गर एन्ड थर्स्ट हुन्छ हो। जो मान्छेलाई चाहिँ के भनेदेखि हङ्ग्री र थर्स्ट हुन्छ, कम्युनियन। स्पिरिटको अर्को काम चाहिँ कम्युनियन त्यसको हो। अब हेर्नु, सेवा त टन्नै गरिरहेछ अनि ड्राई भइरहेछ, किन भनेदेखि सलिकल क्रिस्चियन नरिसाएर बसेर चुप लागेर बाइबलको वचनलाई ठिक किसिमले स्वीकार्नु राम्रो हो। अहिलेको जगतमा मेगा चर्च बनाएर लास्टमा किन ड्राई भएको त नि? अब पाएको छ 1,20,000 चाहिँ चर्च छ, त उनीहरूलाई खण्डन गरेको होइन, त्यो सहीको कुराको साक्षात कुरा चाहिँ गरेको हो। Why dry? Miracle गर्दा नि भएन, प्रोफेसी गर्दा नि भएन, ग्लोबल चर्च गर्दा नि भएन, why dry? किन सुक्खा भयो? कम्युनियन हो। कम्युनियन भनेको चाहिँ उसले हङ्ग्री र एउटा आफ्नो क्रिएटरसँग है, आफ्ना सृष्टिकर्ता, आफ्नो परमेश्वरसँग, आफ्नो क्रिएटरसँग चाहिँ ऊ चाहिँ के हुन्छ, रिकन्साइल भएर चाहिँ के गर्न चाहन्छ, फेलोसिप गर्न चाहन्छ। त्यो चाहिँ भित्रको स्पिरिट हो। त्यसले गर्दाखेरि जसले अब नयाँ जन्म पाउनको लागि चाहिँ एउटा चाहिँ चाहियो बिउ हो। बिउ चाहिँ के भन्दाखेरि बिना बिउ त अब उम्रिँदैन, त्यहाँ काम हुँदैन हो। अघि मैले सिड भनेको थिएँ नि। अब यसैले गर्दाखेरि मान्छे आदमबाट चाहिँ जब गिरिसकेपछि उसको भित्री अन्तर आत्मा चाहिँ अन्ध्यारो भयो, मर्यो। सोल चाहिँ के हो, डार्कन, बडी is defile. आज त्यसले गर्दाखेरि संसारमा कतिपय सलिकल क्रिस्चियन जगतमा यही कुराले असर परेको छ। त्यसको चाहिँ वास्तवमा के भएको छ, त्यो मान्छे एउटा मान्छेभित्र चाहिँ आत्मा, प्राण, शरीर हुँदाखेरि आदमको ट्रान्सग्रेसनले गर्दाखेरि चाहिँ spirit is dead, soul is darken है, अनि त्यहाँदेखि बडी is defile. जति चाहिँ के भनेदेखि पश्चाताप गरे पनि कहिले नि फेरि कता कता गिल्ट भइरहेको छ, के मैला लाग्छ आफूलाई हो। किनभने त्यो सलिकल क्रिस्चियन हो नि त, स्पिरिचुअलमा अन्तरात्मामा काम भएको हुन्न नि त हो। यसैले गर्दाखेरि अब यसमा चाहिँ के हुन्छ भने हाम्रो स्पिरिट चाहिँ गड कन्सियस हुन्छ। चेतना हाम्रो चाहिँ के हो, चेतना चाहिँ गड कन्सियस स्पिरिट हुन्छ। त्यही चाहिँ अब के हो, आदमको कारणले गर्दा डार्कन डेड भएको छ नि त, होइन? अनि सोल चाहिँ के हो, आज सेल्फ कन्सियस हुन्छ हो। सोलको काम चाहिँ सेल्फ कन्सियस हो, अनि बडीको काम चाहिँ वर्ल्ड कन्सियस हो। अनि यसको हाम्रो स्पिरिटको भोइस चाहिँ भोइस अफ गड हुन्छ है। सेल्फमा चाहिँ के हुन्छ, आज सोलमा चाहिँ के हुन्छ, मेरो आफ्नो आवाज हुन्छ, अनि बडीमा चाहिँ के हो, संसारको आवाज हुन्छ हो। यही भित्र चाहिँ मान्छे चाहिँ के हो, आज यस्तो अवस्थामा चाहिँ आदमको ट्रान्सग्रेसनले गर्दाखेरि त्यो अवस्थामा गएको हो। अब बिङ बर्न एगेन भनेको चाहिँ है, अब त्यो बिग्रेको डिसएलाइनमेन्ट भएको कुरालाई चाहिँ फेरि रिअलाइनमेन्टमा ल्याउनुको लागि चाहिँ के हो, आज बिउ चाहिन्छ हो। आज परमेश्वरको वचन, ख्राइस्टको वचन चाहिँ बिउ हो भनेर मर्कुसको पुस्तक 4 अध्यायको 14 पदमा पढ्नुभयो भने word of God is the seed of the God भन्छ है। अनि त्यहाँदेखि उता लुकाको पुस्तक है, तपाईँले चाहिँ 8:11 हेर्नुभयो भने चाहिँ word of God is the seed भन्छ हो। तपाईँहरूलाई चाहिँ बचाउनको लागि र लेखेर चाहिँ तपाईँले जाएर अध्ययन गर्दा त राम्रै होला होइन, तर पनि यहाँ रेकर्ड भएको छ भने फेरि सुन्नुहोस् सुन्नुहोस् त्यो कुन शब्द र के भनेको छ होइन। त्यसले गर्दाखेरि अब मैले दुईटा भनिसकेँ होइन। आज word of God is the seed है, क्राइस्टको वर्ड चाहिँ सिड हो होइन। अनि पत्रुसले नि त्यही भन्छ है, पहिला पत्रुस 1 अध्यायको 23 पदमा चाहिँ के हो, आज त्यो एउटा अविनाशी बिउ भनेको छ है, एउटा नयाँ जन्म पाएको भन्छ है, अविनाशी बिउ होइन। अनि त्यहाँ के त याकुबले पनि 1:18 के भन्छ, बिउको कुरा गर्छ त्यहाँनिर पनि है। अब यहाँ पनि के आयो, बिउको कुरा आयो नि त होइन। अनि त्यसले गर्दाखेरि जब त्यो बिउ चाहिँ परमेश्वरको जुन वचन चाहिँ ख्राइस्टको वचन चाहिँ बिउ चाहिँ जब हाम्रो हृदयमा चाहिँ पस्छ नि, हाम्रो हृदयमा लिन्छौँ हो। भजन सङ्ग्रह 119 को 130मा चाहिँ entrance of your word give it to the light है। जब परमेश्वरको त्यो बिउ चाहिँ हाम्रो हृदयमा जब जान्छ है, भित्र प्रवेश गर्छ भनेदेखि चाहिँ अब बिउ गयो बल्ल है, बल्ल बिउ गइसकेपछि त्यहाँ तपाईँले फेस गर्नुपर्ने चाहिँ के छ, आज त्यहाँ त्यो entrance of thy word give it to the light है, तपाईँको वचन प्रवेश गरेर चाहिँ त्यसले चाहिँ ज्योति दिन्छ। लाइट, लभ है, लाइट, लभ भनेर चाहिँ के हो, लाइफ, तिनवटा कुरा, लाइट, लभ, लाइफ। त्यो चाहिँ तपाईँको जब स्पिरिटमा भित्र जाने बित्तिकै, भित्र आउने बित्तिकै है, बिउभित्र आउने बित्तिकै होइन, अनि त्यहाँदेखि के हुन्छ भनेदेखि तपाईँले फेस गर्नुहुन्छ क्रस। त्यो चाहिँ गर्भ बस्ने ठाउँ हो क्रस चाहिँ हाम्रो हृदयमा है। अब त्यहाँ क्रसमा चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ I cross died, I died, म मरेन भनेदेखि नि त्यो बिउले केही पनि गर्दैन, सबै त्यो ढुङ्गाले माटोले चाहिँ पुरेको बिउ जस्तै मात्रै हुन्छ है। त्यसले गर्दाखेरि त्यो बिउले चाहिँ के भन्छ सबभन्दा पहिला I died है, मेरो पुरानो मान्छे क्रुसमा चाहिँ टाँगेर मर्यो हो। अनि यूहन्नाको पुस्तक 12:24 नि त्यही लेखेको छ कि जबसम्म बिउ चाहिँ, गहुँको बिउ चाहिँ जमिनमा खसेर मर्दैन भने तबसम्म त्यो चाहिँ एक्लै रहन्छ, केही परिवर्तन आउँदैन भनेको नि त, फल लाग्दैन भनेको। कि गहुँको दाना पनि जमिनमा झरेर चाहिँ के हो, मर्नु पर्यो पहिला, अनि त्यहाँदेखि बल्ल के हो, उम्रिन्छ नि त होइन। त्यसले गर्दाखेरि अब क्रुसले के भन्छ, सबैभन्दा पहिला I have to cross, म मर्नु पर्यो है। विश्वासमा चाहिँ मेरो अहमता, मेरो विजडम, नलेज, प्यासन, सबै कुराहरू I have to die. जस्तै क्राइस्ट जब उहाँ मर्नुभयो नि हो, तब त्यहाँदेखि गाडी, अब त्यो मरेपछि पो बल्ल गाडिन्छ त। अब गाडेपछि पो त्यहाँदेखि चाहिँ के हुन्छ, बौरी उठाइ हुन्छ त होइन। जब अनि त्यहाँदेखि I died भएपछि के हुन्छ, त्यहाँ चाहिँ लाइफ मुन्ना पलाउँछ हो। त्यसले चाहिँ गर्दाखेरि त्यसले काम चाहिँ के गर्छ, भित्र हाम्रो जीवनमा चाहिँ सबैभन्दा पहिला स्पिरिटलाई चाहिँ के गर्छ, हाम्रो अन्तरात्मा चाहिँ जो मरेको थियो अब जीवित हुन्छ। केले? आज प्रभु येशू मसीहको वचनले। आज यो कुरा चाहिँ हेब्रू 9:14 चाहिँ एकपल्ट पढिदिनुहोस् त। यो कुरा तपाईँले बुझेर जानुहोस् र जानुहोस् होइन।
ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
यस, मरेको विवेकलाई प्रभु येशू मसीहको वचनले, उहाँको रगतले चाहिँ के गर्नुभयो, रिएक्टिभेट गर्नुभयो, रिजेनेरेट गर्नुभयो होइन। हो, त्यो मरेको अन्तरात्मा चाहिँ के भयो, जीवित भयो। के को लागि? क्राइस्ट सँगसँगै चाहिँ जिउनु र सेवा गर्नको लागि। त्यही भएर एपोस्टल पावलले घरि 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 भनेछ कि म र मेरा परमेश्वर र मानिसको अगाडि म र मेरो विवेकलाई सधैँ शुद्ध राख्छु हो। अनि त्यो साँची चाहिँ मलाई मेरो अन्तरात्माले, विवेकले, पवित्र आत्माले पनि साँची दिन्छ भनेर चाहिँ नि एपोस्टल पावलको सेन्ट्रालिटी चाहिँ के भने उसको कन्सियन्स चाहिँ सधैँ उसले क्लियर राख्थ्यो।
जब कन्सियन्समा चाहिँ भोइस अफ होली स्पिरिट आउँछ नि त, हो, त्यो कन्सियन्स डिफाइल भयो भने मेरो स्पिरिट बोल्छ नि त, अर्को अन्धकारको अर्को स्पिरिट बोल्दछ नि त, हो। त्यसैले गर्दाखेरि चाहिँ आज त्यो मरेको विवेकलाई जीवित भएपछि के हुन्छ? अलाइभ हुन्छ भित्रको अन्तरात्मा। अनि त्यहाँदेखि अर्को चाहिँ उसको सोल, इन्टेलेक्ट, इमोसन र will power पनि के हुन्छ? इन्लाइटनमेन्ट हुन्छ। अनि बडी पनि ट्रान्सफर्म हुन्छ, हो। यो तिनवटा चाहिँ स्पिरिट अलाइभ हुन्छ, हो, सोल इन्लाइटनमेन्ट हुन्छ, बडी के हुन्छ? ट्रान्सफर्म हुन्छ। अनि त्यसलाई भन्छ एउटा नयाँ जन्म पाएको आज परमेश्वरको पुत्र भनेर भन्छ, हो। यसैले गर्दाखेरि यो चाहिँ फेरि कस्तो छ भनेदेखि नि आज अचम्मको प्रभुको कुराहरू चाहिँ छ, होइन? उहाँले अब यो इनर स्पिरिटमा त्यसरी काम गर्नुहुँदो रहेछ, होइन? अनि हेर्नुहोस्, Spirit, God is a spirit. My spirit alive भयो, one spirit, together one spirit. That is the complete के हो? कम्प्लिट त्यसलाई चाहिँ realignment with the Father, Father to the Son, Son to the Father. Realignment भनेको वान्स फर फेरि फरएभर, वान्स फर फरएभर। फेरि त्यो अहिले विश्वास गर्दै फेरि अनि त्यहाँ के अब पछि गिर्छु भन्ने धेरै मान्छेको धेरै भावना छ, हो। गिर्छु, गिर्छु, गिर्छु। तिमी सलिकल गिर्छौ, फेरि उठ्छ, फेरि गिर्छ, फेरि हराउँछ संसारमा, हो। सलिकल मान्छे आज बाइबलमा चाहिँ उसले मिराकलहरू धेरै धेरै गर्छ, तर स्पिरिचुअल जसको अन्तरात्मामा जीवित भएर नयाँ बर्न अगेन भएको मान्छेको चाहिँ बल्ल अब चाहिँ के हो, लास्टमा चाहिँ अब आउनु, अब यो लास्टमा छ। तपाईँहरूले चाहिँ यति सुनेर जानुहोस्। कुनै समय मैले त एउटा तपाईँलाई त चार पाँचवटा लेसन बनाएर अहिले आज मैले दुईवटा लेसन दिएँ तपाईँहरूलाई, दुईवटा कुरा। अब यसलाई चाहिँ पाँच छवटा बनाउँदा मात्रै बल्ल चाहिँ यसको चाहिँ विस्तृत रूपले जान्दछ, होइन? अब नयाँ जन्म भएको व्यक्ति है र नभएको व्यक्तिमा फरकताहरू चाहिँ आत्मा र प्राणको शरीर पर्छ। अब सबभन्दा पहिला तपाईँको स्पिरिटमा रिजेनेरेट भयो भने के हुन्छ? रिजोइस हुन्छ, हो। लुका 10:20 चाहिँ तिमीहरूले मिराकल गरेको इत्यादि दुष्ट आत्माहरू कालमा बसेको के अरे खुसी नहो, तर तिम्रो नाम चाहिँ स्वर्गमा लेखेकोमा चाहिँ खुसी हो भन्छ। लुका 10:20 भन्नुहोस् त, पढिदिइहाल्नुहोस्। लुका 10:20 रिजोइस भन्ने छ।
तापनि दुष्ट आत्माहरू तिनीहरूका बहसमा छन् भनेर रमाउने होइन, तर तिनीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ।
भन्ने कुरामा बस आनन्द गराउने छ, हेर्नुहोस् त। किनभने रिअलाइनमेन्ट, ओरिजिनल अलाइनमेन्टमा आयो नि त, रिजोइस भनेको छ नि त, हो। किनभने तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ, हो। जब तपाईँ नयाँ जन्म भएकै छैन भने किन त्यो पुस्तकमा नाम लेख्ने? यहाँ कुनै जन्मेको थिएन भने अनि हामीले चाहिँ नाम लेख्न गयो भने त हामीलाई त के हो, अफिसले पनि उता के अरे पागल अफिसमा पठाइदिन्छ नि, होइन? अब मेरो छोरै जन्मेको छैन, छोरी जन्मेको छैन, जन्मेको छ भनेर चाहिँ गयो भने त नि, होइन? अथवा म जन्मेको भनेर गएर दर्ता गर्न गयो भने के हुन्छ? दर्ता त हुनु पर्यो नि, यति बजे यो दिन यो बार यो समय यो गतिमा चाहिँ जन्मेको हो भनेर त रेकर्ड हुनु पर्यो नि त, होइन? रेकर्ड भएपछि नाम पनि त हुनु पर्यो, होइन त? अनि त्यो रेकर्ड भएकोले गर्दा त्यो व्यक्तिको परिचय भयो, त्यो व्यक्तिको डकुमेन्टेसन त्यहाँ हुन्छ। अनि त्यो डकुमेन्ट्स अनुसार उसले जीवनमा त्यो नागरिकता अनुसार गरी खान्छ नि त, होइन? हो, शरीरमा जन्मन त्यस्तो हुन्छ नि। आत्मामा जब हामी यसरी चाहिँ जन्मिसकेपछि सबभन्दा पहिला चाहिँ के हो, हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिन्छ, हो, जीवनको पुस्तकमा लेखिन्छ। अनि यो कुराहरू चाहिँ के भनेदेखि एकदमै इम्पोर्टेन्ट छ, होइन? र रिजोइस, सबभन्दा पहिला रिजोइस है, केमा? मैले नयाँ जन्म पाएँ। यति खुसी, यति खुसी, यति खुसी हुन्छ कि मैले त वाक्कै दिक्क हुने गरी मान्छेले मैले सुनाएको छु। त लाग्दै गरोस् त, गस्पल त भयो नि त, होइन? रिजोइस, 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 किनभने my name is written in the book of the life, होइन? यसैले गर्दाखेरि चाहिँ आज साउलको नाम लेखेको थिएन। सलिकल क्रिस्चियन र कार्नल क्रिस्चियनको नाम चाहिँ त्यहाँ लेखिँदैन, हो। अनि प्रकाशको पुस्तकमा चाहिँ 13को, अब अहिले तपाईँ र हामी यो संसारमा चाहिँ कहाँ भने रेभलेसन 13 र 14मा हामीले आइपुग्दैछौँ अहिले। त्यहाँदेखि 16, 17, 18मा त यो दिमागले त काम गर्दैन। त्यस्तो समय 16, 17, 18मा लेखिदिएको छ हो। 19मा चाहिँ सेतो घोडामा प्रभु आउनुहुन्छ, लड्नुको लागि आउँछ हो। 19 अध्यायमा गइसकेपछि है आर्मागिदोनको लडाइँ, त्यसपछि 1000 वर्षको राज्य आउँछ होइन। प्रभु येशू मसीहले चाहिँ त्यहाँ 20 अध्यायमा गएपछि चाहिँ के पाउँछ? 20 अध्यायमा गएपछि फाइनल जजमेन्टको कुरा त्यहाँ लेखिएको छ। त्यहाँ चाहिँ के भन्छ भनेदेखि स्वर्गमा चाहिँ आकाश गयो, पृथ्वी गयो होइन। 20 अध्यायको मैले भन्दैछु है होइन। अनि त्यहाँदेखि त्यो सिंहासन कायम गरियो, राखियो। अनि त्यहाँदेखि चाहिँ किताबहरू खोलियो। अनि त्यहाँदेखि पृथ्वीले नि मरेकाहरूलाई दिइहाले जजमेन्टको लागि, समुद्रले दियो, सबै मरेका मान्छेहरू चाहिँ के हो, माटो जमिनले नै दियो, समुद्रले नै दियो, खोलाले नै दियो। उनीहरू सबै जजमेन्ट सिट अफ क्राइस्टमा चाहिँ 20 अध्यायमा चाहिँ आउँदैछ होइन। अब त्यहाँ सिंहासनको अगाडि त अब जानु पर्यो। अब पहिला आदमदेखि यताका मान्छेहरू, यताका सबैहरू चाहिँ आज के हो, त्यो न्यायमा जानु पर्यो, फाइनल जजमेन्टमा। फाइनल जजमेन्टमा जाँदाखेरि चाहिँ अझ त्यहाँनिर किताबहरू खुल्ला हुन्छ र जसको नाम चाहिँ के हो, त्यो जीवनको पुस्तकमा लेखिएको पाइन्छ, तिनीहरू चाहिँ अनन्त कालको नयाँ यरूशलेममा जान्छन्। जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको हुँदैन, तिनीहरू चाहिँ के हो, सर्लक्क जाने त त्यही हो है। अझ भनेर चाहिँ प्रकाशको पुस्तक 20 अध्यायको 14 र 15मा एकपल्ट पढिदिनुहोस् त। नयाँ जन्मपछि हाम्रो पुस्तक जीवनको पुस्तकमा लेखिन्छ हो। 20 अध्यायको 12, 15, रेभलेसन।
मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन, त्यो अग्निकुण्डमा फालियो।
हेर्नुहोस् त, नयाँ जन्म पाएन भने के हुँदो रहेछ त? किताबैमा त नाम नलेख्दो रहेछ। अनि फाइनल जजमेन्टमा गइसकेपछि त त्यहाँ त नाम त आउने नै भएन। अनि नयाँको चाहिँ रिजल्ट के रहेछ त? अनन्तकालको आगो र गन्धकमा त त्यहीँ लेखेको छ त 20 अध्यायको 15 पदमा, त्यसलाई दोस्रो मृत्यु भन्छ भनेर। अब त्यो दोस्रो मृत्यु चाहिँ के हो? आज विनाश चाहिँ सधैँको लागि हो त्यो चाहिँ होइन। अनि अर्को चाहिँ के भनेदेखि त्यही प्रकाश पुस्तक 21को 27 पनि पढिदिनुहोस् त। अब हामीले सक्न आँट्यौँ, धेरै छैन, अब सकिहाल्छौँ। 21को 27।
तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
है, जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। यसले गर्दाखेरि तपाईँ हामी चाहिँ एज अ क्रिस्चियन भएर चाहिँ के हो, निकोदेमस जस्तो हुनु भएन है। हामी चाहिँ नयाँ जन्म पाएर चाहिँ हाम्रो नाम चाहिँ के हो, जीवनको पाठाको पुस्तकमा लेखियो भनेदेखि आज त्यो के हो, हाम्रो अनन्तकालको मिरास चाहिँ त्यहाँ हुने रहेछ नयाँ यरूशलेममा। अर्को कुरा, यो पृथ्वीमा हुँदाखेरि पनि नि you have a authority and rights. अब यहाँ संसारमा शरीरमा जिउँदा पनि भयो, त्यहाँदेखि अब यो शरीर एकपल्ट जान्छ, हाम्रो आत्मा चाहिँ सिधै त्यो जीवनको पुस्तकमा भएकोले गर्दाखेरि के हुन्छ, अब त्यो जीवनको पुस्तकबाट चाहिँ पुरानो नियममा चाहिँ यस्तो लेखिएको छ कि नाम मेटिएको छ, प्रकाशको पुस्तकमा पनि नाम मेटिएको छ हो। यसलाई चाहिँ के भनेदेखि यो कुरा पनि गहिरो शिक्षा छ होइन। The doctrine of लले चाहिँ के भन्छ भने if you don't do it, नाम इरेज गरिदिन्छ। तर ग्रेसले चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ र ट्रुथले चाहिँ के भन्छ भने your name is forever त्यहाँ हुनेवाला छ हो। त्यसैले गर्दाखेरि के छ भनेदेखि अब एकपल्ट फिलिपीको पुस्तक 4 अध्यायको है 3 पदलाई नि पढिदिनुहोस् त। किनभने नयाँ जन्म भएन भने हामीले ठुलो धोका पाउने रहेछौँ नि त, होइन र? फिलिपीको पुस्तक 4 अध्यायको 3 पदमा।
विश्वासी सहकर्मी म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथ साथै सुसमाचारको काममा क्लेमेन्ससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्।
जसका नाम जीवनको पुस्तकमा। त्यसैले गर्दाखेरि आज नयाँ जन्मको आज जब हामीलाई यसरी चाहिँ यो कुरा आवश्यकता छ भन्ने कुरा चाहिँ, नयाँ जन्म भएन भने हामी एक नम्बर त हाम्रो नाम जीवनको पुस्तकमा लेखिँदैन। दोस्रो कुरा चाहिँ हामी ख्राइस्टको जति पनि राइट्सहरू छ नि, इनहेरिटेन्सहरू चाहिँ हामी यो जीवनमा सदुपयोग गर्न पाउँदैनौँ। यसैले गर्दाखेरि परमेश्वरले चाहिँ नयाँ जन्म चाहिँ आज कै रात तपाईँले परमेश्वरको वचनलाई याद गरेर चाहिँ आफ्नो जीवनलाई जाँचेर है, मैले नयाँ जीवन पाएको छैन भनेदेखि चाहिँ मैले नयाँ जन्म जीवन पाउनै पर्दो रहेछ। मेरो पुरानो जीवन चाहिँ के हो, ख्राइस्ट चाहिँ क्रुसमा टाँगिनै पर्दो रहेछ र म ख्राइस्टमा नयाँ जीवन पाउनै पर्ने रहेछ। अनि यसको दह्रो प्रमाण चाहिँ के दिन्छ भने नि, अब नयाँ जन्म भनेर त मैले भनेँ नि त, होइन? यसलाई पनि त एउटा प्रमाण त होला नि त, हो। फेरि अब अनुभवले त जे पनि भन्छ नि, होइन? तपाईँ हाम्रो अनुभवले जे पनि भन्छ, तर पवित्र शास्त्र बाइबलले के भन्छ त्यसमा जानु पर्यो नि त, होइन? नयाँ जन्म त त्यसै एउटा भाषा शिक्षा मात्र होइन नि, यसमा त एउटा गवाही पनि छ नि त, होइन? त्यसले गर्दाखेरि नयाँ जीवन, नयाँ जीवन भनेपछि ट्रिपल चेन्ज भएको अघि कुराहरू गरेँ है। अन्तरात्मा चाहिँ परमेश्वरसँग जीवित भयो, विवेकबाट हामीले थाहा पाउँछौँ, सोल अब इन्लाइटेन भयो, बडी चाहिँ ट्रान्सफर्म भयो भन्ने हामीले हेऱ्यौँ। अब यो कुरा सबै मैले थ्योरिटिकल भनेको छैन नि। अब तपाईँले यो वचनलाई चाहिँ तपाईँले आफूले लिनुभयो भनेदेखि नि, अहिले लिनुहोस्, भरे लिनुहोस्, पछि लिनुहोस्, या त लिँदै लिएन भनेदेखि है, कुरा के हुन्छ भने रोमीको पुस्तक 5 अध्यायको 5 पद हेर्नुहोस् त। किनभने आशाले हामीलाई शर्ममा पार्दैन, किनभने परमेश्वरको आत्मा, पवित्र आत्माले हामीलाई चाहिँ हाम्रो हृदयको अन्तस्करणमा चाहिँ उहाँको प्रेमको नदी बहाइदिन्छ, लाइक अ रिभर, नदी जस्तै। पढिदिनुहोस् त रोमी 5:5। आशा
गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ।
यूहन्नाको 4 के भन्छ? स्ट्रिम भन्छ यहाँ। दोस्रो कुरा चाहिँ के भने चाहिँ यूहन्नाको पुस्तक 7 अध्यायको 38-39 चाहिँ लाइक अ रिभर, नदी जस्तो बहेको छ भने है, सिँचाइ त त्यो नयाँ यरूशलेममा भएको छ नि। नयाँ यरूशलेममा के भएको छ? त्यो नदी चाहिँ सिंहासन, परमेश्वरको सिंहासनबाट बहेको नदी छ नि त त्यहाँनिर। प्रकाशको पुस्तक 22 अध्यायमा त्यहाँ पाउनुहुन्छ, त्यहाँ नदी छ नि, हो। अनि यूहन्नाको पुस्तक 7 अध्यायमा भनेको, 4 अध्यायमा भएको नदी त यहाँ के हो? पवित्र आत्माले फ्लो लाइक अ रिभर गरिहाल्यो नि त, होइन? त्यही नदीको पानीले हामीलाई चाहिँ के गर्छ? एकदमै फ्रुटफुल बनाउँछ जीवनमा चाहिँ, होइन? ड्राई हुन कहिले नै दिँदैन, हो। ड्राइनेस कहिले नै आउँदैन त्यहाँनिर, किनभने त्यो नदी त बहिरहेको छ नि। त्यो जुन माथि आज के हो, इदनको बगैँचामा चारवटा नदी बहे जस्तै त्यो बगिरहेको छ। त्यो बहेको नदीले चाहिँ है आज के गर्छ? हाम्रो हृदयभित्र चाहिँ एउटा पावर दिन्छ, हो, कन्स्ट्रेन गर्छ। दोस्रो अब कोरिन्थी 5 अध्यायको 14 र 15 पदमा नि त्यही नदी जस्तो है त्यो प्रेमले हामीलाई चाहिँ के गर्छ? कन्स्ट्रेन गराउँछ भनेर दोस्रो कोरिन्थी 5:14 मा पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:14।
ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे।
प्रेज the Lord है। गड्स लभ कन्स्ट्रेन गर्छ, हो। यसैले गर्दा नयाँ जन्मका प्रुभन चाहिँ तिनवटा कुरा मैले भने। एउटा पवित्र आत्माले नदी झैँ है उहाँको प्रेम बगाउनु भयो। दोस्रो कुरा चाहिँ के भनेदेखि चाहिँ त्यसले हामीलाई अगाडि बढ्नको लागि कन्स्ट्रेन गर्दछ है। तेस्रो कुरा मैले के भने भनेदेखि चाहिँ आज हेब्रूको पुस्तक 9:14 चाहिँ मरेको विवेकले जीवित पार्यो, ताकि हामी कन्सियस छौँ कि चेतनाशील छौँ कि ख्राइस्ट र म चाहिँ सँगै छु है, परमेश्वरको उपस्थितिमा छु है भन्ने चाहिँ बताउँदछ तेस्रोमा चाहिँ। अब मैले यसलाई चाहिँ के भयो क्लोजमा ल्याउँदाखेरि चाहिँ नयाँ जन्मको अब टेक्निकल कहाँ के हुन्छ, नयाँ जन्म पाउने साधनहरू के हो है, अनि त्यहाँदेखि नयाँ जन्म पाइसकेपछि जीवनको पुस्तकमा बल्ल लेखिँदो रहेछ, नत्र भनेदेखि लेखिँदैन। अनि धेरैले कम्प्लेन गर होला, म त पोप भएँ, it doesn't matter, pope नयाँ गरी जन्मनै पर्छ।
एपोस्टल नयाँ गरी जन्मनुपर्छ, प्रफेट नयाँ गरी जन्मनुपर्छ, पास्टर नयाँ गरी जन्मनुपर्छ, सबै नयाँ गरी जन्म नै पायो तब हामी क्राइस्टको हुन्छ र स्वर्गको राज्यको हकवाला र अधिकारी हुन सक्छौँ, होइन? त्यसले गर्दाखेरि यो कुरा चाहिँ मैले आज प्रभुको वचनद्वारा यो धेरै अगाडिदेखि नै कन्सटेन्ट भएको, कतिलाई रिपिटेसन भयो होला, तर पनि तपाईँको जीवनमा चाहिँ नयाँ जन्मको अनुभवमा गएर चाहिँ तपाईँको नाम चाहिँ माथि जीवन अब यस्तै देख्नुहुन्छ। पछि मैले यो गरेको छ नि, यस्तै देख्नुहुन्छ। मैले यही शब्दहरू चाहिँ अङ्कित गरेको छु कि त्यो जब सिंहासनको अगाडि बस्दा तपाईँको नाम चाहिँ पाइएन भने के होला? त्यहाँदेखि त फेरि फर्केर त करेक्सन गर्ने ठाउँ हुँदैन। त समय त्यस बेला होइन, दोस्रो कोरिन्थी 6 अध्यायको समयमा चाहिँ अहिले नै भनेको छ। नाउ, समय अहिले नै हो। त्यसले गर्दाखेरि आज परमेश्वर पिताको प्रेम चाहिँ त्यसैमा कम्प्लिट र पर्फेक्ट हुन्छ, नत्र भने अरू कुरा हुँदैन। अब नयाँ जन्म पाइसकेपछि, जीवनको पाठाको पुस्तकमा लेखिसकेपछि हामी कसरी चाहिँ एउटा मण्डलीद्वारा चाहिँ है, अब नेक्स्टमा चाहिँ हामी के हेर्नेछौँ भने फर्मेसन अफ the church है, प्रपोज किन, कसरी फर्मेट हुन्छ, कसरी चाहिँ एक्जिक्युट हुन्छ र परमेश्वर पिताको मण्डलीको खास उद्देश्य परमेश्वरको के हो, होइन? What is the purpose behind the living church? Church त सबैले भन्छ, सबैले गर्छ, त परमेश्वरको उद्देश्य र बलिदानमा चाहिँ आज धेरै चाहिँ अपसेट भएको चाहिँ कस्तो नै नमिलेको जस्तो के है, कता कता बढी नै अष्टवक्र भएको जस्तो देखिन्छ, होइन? तर त्यसले मिलाउनको लागि चाहिँ चर्च र एउटा के भने त्यसको उद्देश्य र त्यसको कामहरू चाहिँ हामीले चाहिँ अब दोस्रोचोटि चाहिँ अब अगाडि बढ्नेछौँ, होइन? आज हामीले दुईटा हेऱ्यौँ, त्यसलाई याद गर्नुहोला। दुईटाले गर्दा अलिकति समय लामो भयो, होइन? तर पनि तपाईँले चाहिँ दुईटा कुरा पाउनुभएको छ, हो। त्यसले गर्दाखेरि त्यो दुईटा कुरा आफ्नो जीवनमा एप्लाई गर्यो भनेदेखि तपाईँ invincible, indestructible, everlasting to everlasting। तपाईँको साथमा के हुन्छ? तपाईँ एक्लै देख्नुहुन्छ नि। लाजरस यहाँ एक्लै बोलेको देख्छ नि। नो, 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 म एक्लै छुइनँ। नम्बर 1 क्राइस्ट यहाँ छ। इन्स्ट्यान्ट यहाँ स्वर्गदूतहरू छ। Gabriel, Michael, I can command them है। किनभने राइट हुन्छ नि त, नयाँ जन्म पाएपछि, उहाँको पुत्र भएपछि गाब्रिएल र माइकलहरू चाहिँ हाम्रो सेवा गर्ने स्वर्गदूतहरू हो। हो, त्यो चाहिँ आगोको झिल्का जस्तो हिँड्छ, हो, हावाको रूपमा चाहिँ के हो, स्पिडमा हिँड्दछ। त्यसले गर्दाखेरि नयाँ जन्म पाइसकेपछि त त्यो इनहेरिटेन्सहरू हामीले पाउँछौँ नि त, होइन? प्रभुले चाहिँ यो वचनमा चाहिँ सहायता गरेका हुन् र यो वचनले चाहिँ के हो, आज बिउ छर्दाखेरि चार खालको थियो परिणाम आयो, होइन? एउटा बाटोमा झर्यो, एउटा ढुङ्गामाथि झर्यो, एउटा झारमा झर्यो, एउटा चाहिँ असल ग्राउन्डमा झर्यो। त परमेश्वरको इच्छा र परमेश्वरको जुन वचन चाहिँ मेरो प्रार्थना छ कि त्यो असल ग्राउन्डमा परेर 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाएको होस्, ताकि त्यो तीन ठाउँमा जस्तो नभएको हुन्। प्रभुले हामीलाई वचनमा आशिष दिनुभयो। हामी सबैलाई चाहिँ धन्यवाद दिन्छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रेमी जय मसीह।